अब यो माइकमा बोल्न छोडेको निकै भइसकेछ।
अँ,
कहिले कहिले भाषणहरू गरिन्थ्यो, त्यो पनि ठुलो माइकमा। अहिले त यसरी माइकमा स्टुडियोमै बोल्न छोडेको निकै भएछ।
अँ,
आज चाहिँ यात्राको कुरा गर्ने भन्ने छ। खास गरिकन यो यात्राको कुरा चाहिँ हाम्रो फुङ्सो जबेगुसित गर्ने भन्ने हाम्रो तयारी अनुसार हामी कुरा गर्न सुरु गर्न खोजिरहेछौँ।
ठिक छ।
के अब कुरा गरौँ त?
अँ, मजाले।
ल गरौँ नि त।
ल चिया पनि चियर्स गर्ने बेला आएछ होइन?
चियर्स।
चिया हो नि होइन?
चिया हो यो। भर्खरै सिजेङमादेखि माथिसम्म गएर आइएछ।
अँ, एकदम रमाइलो।
रमाइलो भयो यात्रा। के सिलसिला थियो, खालि घुम्न मात्रै कि?
होइन, त्यहाँ चाहिँ यस्तो भएको थियो, अब म प्रायः ताप्लेजुङतिर धेरै ट्रेक गरिसक्यो नि त। अब एज अ गाइड पनि काम गरिन्छ, त्यो भएको हिसाबले उता कञ्चनजङ्घा बेस क्याम्पतिर त छ सातचोटि सातचोटि पुग्यो। अनि यताको एरिया चाहिँ म घुन्सा साइड चाहिँ गइयो प्रायः, अनि यता गोला साइड चाहिँ गएको थिएन। गोला हुँदै त्यो माथि सिन्जेमा ताल चाहिँ भिडियोहरूमा टिकटकहरूतिर फेसबुकतिर देखिरहेको थियो नि त। अनि एकदमै त्यहाँ जानु मन लागिरहेको थियो क्या। मान्छेले मलाई अब प्रायः ट्राभल गरिरहेको छु र सोधिबसेको थियो क्या, अनि त्यो ठाउँ कता हो कता हो। अनि त्यो बेला चाहिँ ठ्याक्कै प्रोजेक्ट पऱ्यो क्या। अनि म र मेरो साथी भूपेन दुईजना गएको थियौँ। त्यो चाहिँ त्यहाँको टुरिज्म प्रमोसनल एउटा गीत थियो, अनि त्यो प्रोजेक्ट ठ्याक्कै पऱ्यो, पशुपतिको दर्शन सिद्राको व्यापार भने जस्तो आफूलाई।
भनेको त टिमै थियो त्यसो गर्दाखेरि।
टिमै थियौँ हामी, चार पाँचजनाको टिम थियौँ।
ओलाङचुङ गोला त आफै पनि अब धेरै मान्छेले टाढाको उदाहरण दिनुपर्दा ओलाङचुङ गोलाबाट आइस भन्ने किसिमले चाहिँ भन्ने गरेको चर्चित ठाउँ पनि हो नि त।
अँ, हो, राम्रो छ त्यो।
घरहरू पनि एकै ठाउँ जुरुप्प बसेको।
अँ, घरहरू टक्क छ, शेर्पा बस्ती होइन, त्यो अलिकति अर्कै एक्सपिरियन्स गरिन्छ। अब शेर्पाको रहन सहन, त्यहाँको अब कसरी बसोबास गरेको छ भन्ने कुराहरू अब सुनेको मात्रै, त्यहाँ आफै जाँदा त जस रमाइलो चाहिँ गर्नु जान्नुपर्छ, त्यो त रमाइलो भइहाल्छ।
त्यो गुराँस फुल्दा त झन् साह्रो त्यो ढकमकै हुन्छ कि त्यो वरिपरि जङ्गल।
त्योदेखि त अब हामी जाँदा त अस्ति भर्खरै गएको, गुराँस फुलिसकेको थिएन होइन, त्यो बाटै बाटो जाँदा पनि। तर मलाई त्यो ट्रेलहरू तमोर नदीको त्यो किनारै किनारै हिँड्नुको त्यही माथि हो, त्यही भएकोले त्यो अर्कै रमाइलो भएको थियो।
किन किनारे किन तर तमरको मुहानै त्योभन्दा माथि त हो नि। तोङमा पनि राम्रो पाउँछ भन्छ नि त्यहाँ त, खाइयो कि खाइएन
तोङबा म चाहिँ अब अल्कोहल लिँदिनँ, त्यो भएको हिसाबले थाहा भएन।
थाहा भएन।
थाहा भएन।
अब कञ्चनजङ्घा क्षेत्र त यतातिरको लागि त एउटा महत्त्वपूर्ण क्षेत्र पनि हो। सातचोटि पुग्यो भने त अब कञ्चनजङ्घा त दुईवटा बेस क्याम्प छ, उत्तरी दक्षिणी मोरा भनेर, दुईतिरै रमाइलो छ होइन?
हो, एकदम मजाले। अँ, दुईतिरै। त्यो मैले पहिला फर्स्टचोटि गर्दा चाहिँ फेरि मैले सर्किटै गरेको हो क्या। त्यो सेलेले पास, त्यो त यस्तो राम्रो भ्यू पोइन्ट छ कि त्यहाँबाट कञ्चनजङ्घा, कुम्भकर्ण, एभरेस्ट होइन, मकालु सबै त्यो रेन्जबाट देखिन्छ क्या।
सेलेले पास गरियो।
तर गाह्रो चाहिँ अलिकति त्यो एरिया चाहिँ अब बानी थिएन भने चाहिँ, हेबिचुअल थिएन भने चाहिँ अलिकति गाह्रो नै छ। तर अब त्यो गाह्रोमै त रमाइलो छ नि त, त्यो भएको हिसाबले सर्किटै हान्दा पनि अर्कै रमाइलो हुन्छ।
अहिले त कञ्चनजङ्घा पनि सालैपछि मान्छेहरू त बढिरहेको छ नि त।
बढिरहेछ बढिरहेछ। पहिला हामी जाँदा खासै त्यस्तो अलिअलि जान्थ्यो मान्छेहरू। अब म कति भनेको वर्षमा एकचोटि भनेपछि 7 वर्ष रेगुलर गइयो नि त, त्यो हिसाबले पनि अब कति जान्छ भन्दै गर्दा पहिला पहिला चाहिँ थिएन। अहिले त अब कस्तो भने अहिले पछिल्लो समय चाहिँ नेपाली ट्रेकरहरू पनि एकदम धेरै बढेको छ क्या, नेपालीहरू प्रायः ट्रेक गर्छ क्या, त्यो भएको हिसाबले बढाएको छ।
अनि क्रमशः यसरी धेरैचोटि जाँदा त अल्छी पनि लाग्छ होला नि त।
अल्छी भन्दा पनि कस्तो भयो भने मलाई चाहिँ अब एज अ प्यासन पनि भयो घुम्ने, अनि त्यो प्यासनलाई एउटा प्रोफेसनमा परिवर्तन गरियो नि त होइन। अनि त्यो भएको हिसाबले अब as a guide, as a company भएको कम्पनीको मातहतमा काम गरिरहेको हिसाबले कस्तो भयो भन्दा अब जाने इन्कम सोर्स पनि भयो, घुम्ने पनि भयो। फेरि कस्तो भन्दा वर्षमा एकचोटि जाने, फेरि अर्को वर्ष पनि जाने। अब त्यहाँको होटल व्यवसायदेखि लिएर त्यहाँको स्थानीयसँग मित्रता बढ्यो, त्यो भएको हिसाबले भेटघाट जस्तो क्या।
धेरै जाँदा चिनजान पनि भयो नि त।
अनि जाने गर्ने, उहाँहरूले यसो मेजबान गर्नुहुने, मासु सासु दिने टक्क होइन, खानासाना खाँदा टक्क अर्कै भाइब्स क्या त्यहाँ, रमाइलो नि। अब त्यहाँ ओहो के छ कसो छ अनि के गर्यो वर्षमा यता त्यता, त्यो दुःख सुखको गफहरू चिनजान भएपछि त्यो सजिलो। नत्र अब एउटै ठाउँ धेरैचोटि जाँदा त अलिकति अब त्यस्तो पहिला फर्स्टचोटि गए जस्तो एक्साइटेड त भइँदैन नै। तर कस्तो भने मेरो चाहिँ त्यो मित्रताले फेरि मलाई चाहिँ रमाइलो लाग्छ।
कञ्चनजङ्घा चाहिँ अब धेरै मान्छे नभएको, अब विकास पनि तल तलसम्म मात्रै भएको हिसाबले पनि अलिकति युनिक पनि देखिन्छ नि त।
अँ, अँ, हो त। कञ्चनजङ्घा त फेरि कस्तो भने अलिकति मान्छेले एउटा डाइभर्स एक्सपिरियन्स, एउटा एडभेन्चर एक्सपिरियन्स गर्नलाई चाहिँ आउने हो नि त कञ्चनजङ्घा। अनि त्यो भएको हिसाबले कञ्चनजङ्घामा चाहिँ कस्तो भने मान्छेले त्यो अलिकति एडभेन्चर एक्सपिरियन्स गर्नलाई पनि आउँछ क्या कञ्चनजङ्घा चाहिँ, हो त्यो टाइपको।
भनेपछि घुम्न चाहिँ दरै घुमिन्छ होइन?
घुम्नु अब जस पूर्वको म दुई चारवटा ठाउँहरू जति पनि अलिकति चर्चित अलिक ट्रेन्ड भएको ठाउँहरू होइन चाहिँ घुमिसकेँ भनौँ न।
रमाइलो हुन्छ घुम्दा।
रमाइलो, एकदम रमाइलो थियो।
के को लागि घुम्ने हो यसरी घुम्न चाहिँ?
अब घुम्नु त अब मैले सुरु सुरुमा त एज अ अब कस्तो भने ट्राभलर एज अ प्यासन घुमेँ, पछि त्यही कुरा चाहिँ प्रोफेसन हुँदै गयो।
तर घुम्नु त मान्छेलाई कस्तो भन्दा अब घुम्नु भनेको एउटा थेरापी जस्तो हो क्या मान्छेलाई। त्यो भोलिको दिनमा अब आफूले जिन्दगी मान्छे बिजी हुन्छ, काम हुन्छ आफ्नो होइन, प्रोफेसन हुन्छ, तर कस्तो भने वर्षमा एकचोटि घुम्नु निस्क्यो भने त्यसले चाहिँ रिलिफ, एउटा थेरापी जस्तो, त्यो प्रकृतिप्रतिको प्रेम हुन्छ नि, एउटा नेचर लभर भन्छ नि, त्यो अर्कै मजा आउँछ क्या। त्यो चाहिँ अब आफैले भोगे पछाडि मात्रै थाहा हुन्छ।
अहिले त सजिलो पनि छ, रमाइलो पनि छ। फोटो खिच्यो, भिडियो खिच्यो, टिकटकमा हाल्यो, मान्छेले धेरै हेरिरहेको पनि हुन्छ नि, हेरिरहेको पनि देखिन्छ।
अँ अँ
अब पहिला त अब फोटो खिचेरै ल्याउने, पछि पोस्ट गर्ने पनि हुन्थ्यो।
अँ
जे होस् रमाइलो त रमाइलो हुन्छ।
एकदम रमाइलो। अब हाम्रो पनि त्यही हो प्रायः, अब टिकटक भिडियो बनाउने होइन, अनि त्यहाँबाट फोटोहरू खिच्ने गर्ने, रिल्सहरू बनाउने गर्ने, अब त्यस्तो त।
घुम्दा घुम्दै फुङ्चोले त बिहे गर्नै भुलो ढिलो गर्यो भन्छ नि।
त्यो चाहिँ अब तपाईँको पहिला सोध्नु पर्ला, तपाईँले गरे पछाडि बाटो खुलिन्छ ल।
यो बिहे चाहिँ 30 वर्षभन्दा मुनि नै गऱ्यो भने एउटा जोस आउँदो रहेछ।
कहाँ, अनि म भर्खर 20को रेन्जमा मात्रै हो नि त।
अब 30 कटिसकेपछि चाहिँ अब अरू नै हिसाबले त्यही भएर गरिहाल्नु।
अब विचार गर्छु, 30को रेन्जमा छुनु बाँकी छ नि त। 30 छुनुलाई म अझै 4-5 वर्ष छ नि।
तर व्यवहारिक भएपछि त्यसरी खुलेर घुम्न नि त नपाइएला, पाउनु त,
होइन, त्यो पाटो चाहिँ म पनि यसो अहिले इमेजिन गर्छु, जस्तो अब अहिले पो होइन सिङ्गल लाइफ तरिकाले भएको हिसाबले अब आफ्नो तरिकाले घुमिन्छ, सामानहरू ग्याजेट्सहरू किन्नु पर्दा आफ्नै तरिकाले प्रिपेयर गरिन्छ। अब तपाईँले भने जस्तो भोलि जोइन्ट फ्यामिली भयो जस्तो अब फ्यामिली होला, त्यो बेला अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ त्यो पाटो चाहिँ।
तर घुम्न त घुमिहालिन्छ नि।
होइन, तर त्यो मतलब भनेको चाहिँ टाइमलाई चाहिँ अब म्यानेज गर्नु पऱ्यो नि त होइन, टाइमलाई सिचुएसनलाई म्यानेज गर्नु पऱ्यो। तर जति आफू सिङ्गल भएर ट्राभल गरिन्छ होइन, त्यो पाटो अलिकति अर्कै र प्लस बिहे गरेपछि अलिकति फरक हुन्छ जस्तो लाग्छ। तर अब त्यसलाई म्यानेज गर्नुपर्ने, जस्तै बिहे गर्ने पनि कतिजनासँग म अब एज अ गाइड भएर कति धेरैजनाले लगाएको छु अब, तर त्यो मिलाउनु पऱ्यो। आफू नेचर लभर, त्यो आफू ट्राभलर भइसकेपछि होइन, त्यो घुम्ने रहर चाहिँ भयो भने चाहिँ मान्छेले म्यानेज गरिन्छ, टाइम म्यानेज न हो। अब बाहिर विदेशबाट कोही कति अब भर्खर बुढो बुढोहरू आइरहेको हुन्छ, बुढाबुढीहरू सँगै पनि आइरहेको हुन्छ, ट्राभल पार्टनर अझै त ट्राभल गर्नु पऱ्यो भने त अझै बुढाबुढी जाने नि घुम्नु के छ र।
हो। तर हामीले केवल घुमेको मात्रै होइन नि त, हामीले त जहाँ गयो त्यसको एक्सप्लोर पनि गरिरहेको छ, कसरी घुम्ने भनेर भिडियो मात्रै राखेको छैन, कन्टेन्टहरू बनाएको छ, भनेको छ, धेरै मान्छेलाई सुनाएको छ, सेयर गरेको छ, राम्रो राम्रो ठाउँहरूको फोटो गरेर खिचेर प्रदर्शनीमा राखेको छ।
अँ अँ हो त। हो
यो एक किसिमले प्रचारको काम पनि त गरिरहेको छ नि त।
अँ हो, मलाई त्यही भएर प्रायः कस्तो भने मलाई ट्राभल गर्दाखेरि आफूले मात्रै इन्जोय गरिरहेको हुँदैन क्या, जस्तै हामीले एक्सप्लोर पनि गरिरहेको हुन्छ नि त।
हो
अनि त्यो एक्सप्लोरको पाटोबाट चाहिँ अब हामीले हालेको टिकटक भिडियो भयो, फेसबुकमा हालेको रिल्सहरू भयो, फोटोहरूबाट ए कहाँ हो यो ठाउँ, ए हो भनेर त्यहाँ त्यसरी पनि बढ्छ नि त। जस्तै मैले हालेँ, तपाईँले हालेँ, एउटा दुइटा होइन 10जनाले हाल्यो, 20जना हाल्यो भने त अब 100 200 300 त्यसरी मार्केट हुने न हो।
हो
अब अहिले डिजिटल मार्केटको जमाना छ त्यही माथि।
हो। अब यो मान्छेले धेरै विशेषताहरू त्यो ठाउँको थाहा पनि पाएको हुँदैन, कस सुविधा के छ भन्ने पनि थाहा पाएको हुँदैन।
हो। अँ
त्यो किसिमको एक किसिमको माहौल पनि बन्छ नि त त्यसले त।
हो, त्यो त हुनु पऱ्यो।
तर घुम्छु भन्नु, यात्रा गर्नु त्यति भने जस्तो देखे जस्तो सजिलो मात्रै पनि छैन।
होइन, सजिलो त छैन। अब सुरुमा कुरा गरिहालौँ न, ट्राभल गर्दै गर्दा चुनौतीहरू त छ नि। जस्तै अब तपाईँले भने जस्तो अब प्रायः हामी कञ्चनजङ्घाको कुरा गरिरहेको छौँ होइन, त्यो कञ्चनजङ्घाको कुरा गरिराख्दा अब त्यत्तिकै जाने कुरा भएन।
हो हो
ट्राभल गर्दाखेरि अब ट्राभलको ग्याजेट्सहरू चाहियो, जस्तै आफूले लाउने कस्ट्युमको कुराहरू भयो।
हो।
तपाईँले भने जस्तो अब आफूले ट्राभल गर्दा त्यहाँ खाने र बस्ने मात्रै पैसा खर्च हुँदैन बेसमा।
झोला, जुत्ता, टोपी, फेरि चाहिने चिज सबै महँगो छ कि।
अँ हो त, सबै गर्नु पऱ्यो। महँगो छ ट्रेकिङ। अब त्यो चाहिँ कस्तो भन्दा ट्रेकिङको मैले यसो अब आफ्नो थिमले विचार गर्दा अब त्यो ट्रेकिङकै सिस्टममा बनाएको हुन्छ नि त। जस्तै अब जुत्ता बनाउनु पऱ्यो, अब नर्मल जुत्ता बनाउनु भएन, अब त्यहाँ जति बेला ट्राभल गर्दा हिउँ पानी पर्न सक्छ होइन, अब त्यो भएको हिसाबले वाटरप्रुफ बनाउनै पऱ्यो। अनि त्यो वाटरप्रुफ भएको हिसाबले अब त्यो तपाईँको जुत्ता महँगो पर्ने भइहाल्यो।
हो हो
अनि तपाईँको ज्याकेटहरू डाउन ज्याकेट हुनु पऱ्यो, त्यो पनि पुरा फेदरवाला हुनु पऱ्यो भित्र। अब जति हाइटमा गइन्छ त्यति त्यो फुलिने खालको हुन्छ नि त महँगो ज्याकेटहरू त।
हो हो।
त्यो भएको हिसाबले अब अलिकति ट्राभलको बिहाइन्ड the story चाहिँ कतिले मान्छेले ओइ त्यो ठाउँ घुम्नु कति लाग्छ भनेर कसैले क्वेसन गर्दाखेरि यति लाग्छ भने नि ए भन्ने भइहाल्छ। तर त्यसको बिहाइन्ड the story सामानहरू किन्दा होइन, कस्ट्युमहरू ग्याजेट्सहरू बोक्नु पऱ्यो, अब हेल्थको कुराहरू समेत अब होइन बोक्नु पऱ्यो। अब आफूलाई आइपास लागिहाल्यो भने के गर्ने भन्ने कुरा, सेफ्टीको कुराहरू बोक्दा खर्च त भइरहेको हुन्छ।
अब घुम्ने त विभिन्न हिसाबले घुमिन्छ नि त, कतिपय गाडीमा घुमिन्छ, कतिपय जस्तो बाइकमा घुमिन्छ। तर त्योभन्दा नि हिँडेर नै रमाइलो हुन्छ।
अँ होइन, मलाई त कस्तो भने हिँड्ने एकदम, मलाई त त्यो अब कस्तो हुन्छ नि गाडी गएको रोडहरूतिर त त्यस्तोतिर त हिँड्नु मजा लाग्दैन मलाई।
हाम्रोतिर त अब जति हल्ला हल्ला हुनुपर्ने जति हुनुपर्ने नभए पनि केही न केही त विकास भएको देखिन्छ।
अँ
जस्तो पहिला हामी तिम्बोखरी जाँदाखेरि गोठमा बस्दै जानु पर्थ्यो, अहिले त तिम्बोखरी जानलाई त होमस्टे छ, अहिले बाटोहरू बनेको छ।
अँ अँ अहिले त्यो त छैन नि त, जस्तै अब अहिले होमस्टे छ। छ छ। अँ
हिजो त धेरै दिन लाग्थ्यो, यस्तो हामीसित त्यस्तो साधन पनि राम्रो थिएन नि त फोटो खिच्नका लागि, भिडियो खिच्नलाई, ड्रोन छ, सबै खाले हिसाबले अहिले त अलिक सुविधा थपिए पनि रहेछ।
थिएन थिएन थिएन, अब अहिले क्यामेरा छ, फोन छ। अँ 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 छ छ।
अब हिजो पनि यसो एउटा देखिरहेको थिएँ मैले, यो चाहिँ यात्री हो कि पर्यटक हो होइन, कसैले चाहिँ एनजिओको लागि यात्रीको रूपमा हिँड्छ।
अँ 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 अँ
अब अहिले त आफूले त व्यावसायिक रूपमा पनि त काम गरिन्छ नि
अँ होइन, त्यही गरिरहेको छु अब अहिले त। प्लस पोइन्ट पनि भइरहेछ त्यसले। ट्राभल गरिन्छ त्यो सँगसँगै अब कुनै ठाउँ म ट्राभल गर्दाखेरि त्यहाँको डकुमेन्ट्री खिच्नु गइरहेको हुन्छु। अब कुनै ठाउँमा जाँदा ड्रोन उडाउनुलाई मात्रै पनि लगिरहेको हुन्छ होइन, त्यो टाइममा जाँदा प्लस पोइन्ट भएको छ।
ड्रोनको कुरा गर्दाखेरि पनि हामीले गाउँ गाउँ पुगेर ड्रोन उडायो होइन।
पहिला पहिला त उडाइयो, लफडै थियो क्या। जस्तै अब अहिले त प्लस पोइन्ट अब त्यो नागरिक उडान मन्त्रालयबाट बकाइदा दर्ता सर्ता गरेर आए पछाडि चाहिँ अब बुझ्दै गयो नि त मान्छेले। पहिला त अब प्रशासनलाई सोध्नु पर्थ्यो, अब पुरै अथोरिटी मागेर गर्नु पर्थ्यो, तर अब no any cost as explore होस् भनेर गाउँठाउँमा उडाउँदै हिँड्यो नि पहिला पहिला अब।
अहिले त ड्रोनै ड्रोन देख्छु म त, जताततै ड्रोन उडाएको उडाएको देख्छु।
अँ अँ
अब हामीले अब बिस्तारै बिस्तारै हाम्रो सबै अघि आफूले भने जस्तो डिजिटल्ली रूपमै अघि बढ्ला जस्तो देखिन्छ होइन।
अँ होइन, डिजिटल अब अहिलेको जमाना त त्यही कुरा त डिजिटल तरिकाले नै अब अगाडि बढिरहेछ। अब तपाईँ हामी यो गरिरहेको पनि त्यही त, डिजिटल मार्केट, डिजिटलको सदुपयोग, त्यही सामानको सदुपयोग त हो नि।
यसरी घुम्नुपर्छ भन्ने, यसको के चाहिँ घुम्नुपर्छ, ठाउँ ठाउँ पुग्नुपर्छ भन्ने किसिमको सोच कहिलेदेखि सुरु भयो? यसो हेर्दा नि देखिँदै पनि उमेर कलिलै छ नि त।
अँ अनि पहिला चाहिँ म कस्तो भन्दा एसएलसी पास गर्ने बित्तिकै, हाम्रो टाइममा एसएलसी नै थियो, अनि त्यो पास गर्ने बित्तिकै लौरे लौरे भिड्ने एउटा लौरे हुने सपना थियो। अनि त्यसको सिलसिलामा चाहिँ धरान बसेँ। त्यस पछाडि मेरो चाहिँ कस्तो long sightedness, myopia long sightedness, टाढोको नदेख्ने, त्यो भएको हिसाबले आँखामा प्रब्लम भएर म उता भर्ती लागेन। त्यस पछाडि मेरो +2 फिदिम माविबाटै गरेँ। त्यो पछाडि म क्यारेट भिड्नुलाई काठमाडौँ बसेँ। काठमाडौँ त्यो पनि मेरो एउटा ड्रिम चाहिँ पुरा भएन। अनि पछाडि रिफ्रेसमेन्टको लागि म as a Annapurna base camp गएको थिएँ क्या। अनि अन्नपूर्ण बेस क्याम्प गए पछाडि यो टुरिज्मको बारे बुझ्नु पाइयो क्या। अब त्यही कुरामा गाइड हुँदो रहेछ, पोर्टर हुँदो रहेछ, भिडियोग्राफर हुँदो रहेछ, त्यही सेटमा फोटोग्राफर, त्यो पाटो हुँदा त आफूलाई मलाई त वाउ कस्तो रमाइलो पनि लाग्यो। अनि कमी नै बाटो पनि हुँदो रहेछ भन्ने भयो। अनि बिस्तारै गर्दै गएर कञ्चनजङ्घा रेन्जतिर जान थाल्यो। त्यस पछाडि त त्यहाँबाट पछि त आफूले नै क्लाइन्टहरू गरेर गाइड गर्नु थाल्यो। अनि त्यही कुरा चाहिँबाट इन्सपायर भयो। पछि चाहिँ मेरो म ट्राभल गर्दा म घुम्दिनँ मात्रै, जस्तो म त एज अ गाइड गरिरहेको हुन्छ, कम्पनी लिड गरिरहेको हिसाबले अब कम्पनीको थ्रुबाट पैसा आयो नि त।
नयाँ ठाउँ गयो भने घुम्न जाने।
अँ नयाँ ठाउँ जाँदा त्यही हो, एकचोटि जाने, आफ्नै इन्भेस्टमेन्टमा जाने, त्यहाँको आइटिनरी ल्याएर आउने, अन्त पछि त क्लाइन्ट लगिवरी जाने। अनि त्यो भएको हिसाबले सजिलो भएको छ अहिले त।
अहिले त घुम्ने कल्चर पनि बढ्यो नि त, मान्छेहरू छोटो छोटो लामो होइन दूरीको घुम्न जाने, टिकटक बनाउने, रमाइलो गर्ने, त्यति मात्र नभएर परिवारै घुम्न जाने। अहिले त अलिक घुम्ने कल्चर पनि बढ्दै गयो नि त।
अँ
अब यो समग्र हिसाबले यो हुनु भनेको त सही समाजलाई फाइदा हुनु त हो नि।
एकदम हो नि। जस्तै हामीले कसरी बढाउने त ट्रेकर्सहरू, अब आन्तरिक मात्रै कि बाहिरी पर्यटन पनि। अब बाहिरी पर्यटन भित्राउनलाई त आन्तरिक पर्यटन पनि देख्छ वर्ष, साथीभाइ कुरा गरेको देख्छ वर्ष। अब बाहिरी पर्यटन त डिजिटल मार्केटको जमाना छ, देखाउनै पऱ्यो क्या।
पऱ्यो।
युट्युबमा हाल्नै पऱ्यो, फेसबुकमा हाल्नै पऱ्यो, टिकटकमा हाल्नै पऱ्यो, तपाईँको गुगलमा हालेर होइन, वेबसाइटबाट हाल्नै पऱ्यो, त्यो गर्नै पऱ्यो नि।
अब कतिको त स्वभाव हुन्छ घुम्ने, आफै आउने, केही राख्ने, त्यति धेरै पनि नगर्ने।
अँ
अब कति हामीले त त्यति मात्रै गरिरहेको छैन नि त, घुमी मात्रै रहेको छैन।
अँ अँ होइन, मलाई त अब कस्तो भने अब हाल्ने भन्ने टिकटकतिर हालिदिन्छु होइन, फेसबुकतिर हालिदिन्छु। त्यो के छ र, गएको ठाउँ हाल्ने न हो, सोधिहाल्यो नि म मजाले भनिदिन्छु, कति लाग्छ के लाग्छ भनेर मजाले भनिदिन्छु। कस्ट यति यति, खानाको यति, गाडी खर्च यति, बसेको यति लिन्छ है। अब एज अ गाइड मै जानुपर्छ भन्ने छैन नि त, त्यहाँ अरू जान्छ। कसैले अब गाइड इफोर्ट गर्नु नसक्ने हुन्छ, अब त्यो भने जानुहोस् यता त कन्ट्याक्ट गरिदिन्छु, नम्बरहरू इभन त म त सेन्ड गरिदिन्छु, हेल्प गर्ने हो नि।
अब खानाको कुरा आयो, खाने विषयमा चाहिँ मलाई कस्तो लाग्छ भने हाम्रो यहाँको रैथाने खानेकुराहरू त्यति धेरै प्रवर्धन भएन। जुन ठाउँ गए पनि कि भारतबाट आएको कि यता पहाडतिर हिमालतिर हेऱ्यो भने कि तराईबाट कि म्याक्सिमम चाहिँ भारततिरबाट आएको तरकारीहरू खान पाइन्छ।
अँ अँ अँ
सबै कुरा यो आफ्नो भन्ने चाहिँ बिस्तारै बिस्तारै हराउँदै गए जस्तो देखिन्छ खानेकुरामा चाहिँ।
अँ, त्यही त। तर मलाई यसो मनमा लागेको कुरा चाहिँ यसो सोच्दाखेरि कस्तो भने अलिकति एग्रो फार्मिङ टाइपको होमस्टेहरू खोल्यो भने, जस्तै तपाईँले भन्नु कुरामा अब त्यही टमाटरहरूको कुरा भयो, प्याजहरूको कुरा भयो होइन, सागसब्जीहरू भयो नि, त्यही खोर्सानीको कुरा भयो, रोपिदिने नि।
खोर्सानी नै।
अनि होमस्टेहरू छ नि त अहिले, इभन त हाम्रो पाँचथरमा पनि चलिरहेको छ होमस्टेहरू, विभिन्न ठाउँमा छ होइन।
हो हो।
यो फालेलुङ साइड होमस्टे खोलिरहेछ, लालीखर्क साइड खोलिरहेछ। अब त्यो ठाउँमा चाहिँ त्यो टाइपको फार्मिङहरू गऱ्यो भने चाहिँ हामीले मान्छे बेलुका आउँछ, बिहान टक्क त्यहीँको सागसब्जीहरू टिपेको लाइभ आफैले टिप्ने नि अनि टक्क सागहरू खाने गर्ने, त्यही बनायो भने युटिलाइज हुन्छ। र यसमा चाहिँ प्रोत्साहनको निम्ति स्थानीय सरकारले पनि अब वडाहरूले पनि प्रोत्साहनको निम्ति अब बिउहरू बाँडिरहेको पनि देखिन्छ नि त। त्यो कुराहरू गऱ्यो भने चाहिँ अनि कतिलाई त आइडिया पनि थाहा नहुन सक्छ नि त किसानलाई, त्यो गर्ने। अनि बेरोजगारी भएकोलाई चाहिँ होमस्टेको उदाहरण दिएर टुरिज्मको कुराहरू सिकाउने भने इन्सपायर गर्ने नि छ त, गाइड गर्ने। इभन त ल उसलाई गाइड गर्नु आएन भने पनि एज अ पोर्टर भारीहरू बोक्नेले मजाले गरिरहेको हुन्छ। अब यो तर त्यही हो, आइडिया चाहिँ थाहा हुनु पऱ्यो।
यो यस्तो यस्तो लाग्छ क्या, कहिले कहिले यसो विचार गर्छु म, सिजनको बेला अकबरे खोर्सानी हाम्रैतिर पनि अकबरे खोर्सानी कति धेरै फलिरहेको हुन्छ। गत साल त अकबरे खोर्सानी बिकेन भनिरहन्छ, तर हामीले होटलमा चाहिँ खानु पऱ्यो भने अकबरे खोर्सानी नै पाइँदैन क्या।
अँ, हो त।
तराईको खोर्सानी, इन्डियाको खोर्सानी बेचिरहेको हुन्छ।
अँ,
यी दुइटाको यी कुराहरूलाई त कनेक्सन त राज्यले गर्नुपर्ने हो नि त।
त्यो चाहिँ गर्नुपर्ने। मैले अघि भने नि, जस्तै टुरिज्मको कुराहरू हामीले जोडिराख्दा, जस्तै यात्राको कुराहरू गरिराख्दा अब त्यो मान्छेलाई एउटा टेस्ट पनि दिनुपर्छ क्या। जस्तै यो क्षेत्रमा आयो भने कि अकबरे मात्रै ब्रान्ड बनाइदिने नि, जस्तै इलामतिर प्रायः अकबरे मात्रै पाइन्छ भनेको त्यो फ्लेभर त हो नि टेस्ट, अनि त्यो मान्छे हेबिचुअल भइसकेको हुन्छ।
हो हो।
अब हाम्रोतिर पनि त्यो तरिकाले ब्रान्डिङ गऱ्यो भने त हुन्छ नि, गरेन भने किन हुँदैन, होइन। तर कस्तो भने त्यसलाई युटिलाइजेसन गर्ने आइडियाहरू के हो, मान्छेलाई मैले अघि भने नि थाहा नहुनु सक्छ, जानकारी दिने, एडभर्टाइज गर्ने। मैले अघि भने एग्रो फार्मिङहरू गर्दा साह्रै दामी हुन्छ जस्तो लाग्छ मलाई। मुलाहरू गाजरहरू उत्पादन गर्यो, त्यही मजाले उहाँहरूकै आँखा अगाडि टिपेर दियो, देखायो, साइट भिजिट गरे जस्तो हुन्छ, मजाले देखायो अरे, त्यो खालको कुराहरू हुन्छ।
सरकारले चाहिँ पैसा त खर्च गरिरहेको देखिन्छ सानोतिनो रूपमा, सानो ठुलो भोल्युममा, तर केमा खर्च गर्ने भन्ने टार्गेटेड रूपमा चाहिँ काम नभएको जस्तो पनि देख्छु क्या म।
अब मैले अब त्यति धेरै सोचिहाल्ने समय त मेरो भएको छैन, तर मलाई कस्तो लागेको भन्दा अब नेपालको केसमा अब कन्टेक्समा कस्तो छ भने अब टुरिज्म भन्ने कुरा त आयो नि त होइन। अब त्यो टुरिज्म बुझेको मान्छे टाउकोमा छ कि छैन? अब त्यो टुरिज्म मान्छे सिर्फ अब बुझेको छ भने उसले टुरिज्मको कुराहरू थाहा पाएको हुन्छ नि त। अब पढेर भन्दा पनि पढेर भन्ने कुरा हुन्छ नि त, भोगेको हुनु, मान्छे हिँडेको हुनु पऱ्यो नि त।
अँ,
अब तपाईँको ल सपोज टाढै नजाउँ, हाम्रो चार राते जाउँ, तिम्बुङ पोखरी जाउँ, पाँच थरको नजिक होइन, तपाईँको फिदिमबाट हिँडेर गयो भने पो उसले त्यहाँको पीडाहरू के रहेछ, त्यहाँको समस्याहरू के रहेछ, अनि त्यहाँ चाहिँ डेभलपमेन्टको कुराहरू के के पुगेको रहेन रहेछ टुरिज्म सम्बन्धी भन्ने अनि पो उसलाई ज्ञान थाहा हुन्छ त।
अँ, अँ, अँ।
मान्छे हेलिकप्टरमा सुइँ माथि गएको छ, त्यो ठाउँमा ल्यान्ड गर्छ, फोटोसोटो खिच्छ, फर्क्यो भने चाहिँ त्यहाँको समस्याहरू के छ भन्ने कुरा त मान्छेले बुझेको हुँदैन नि त।
त्यो त अर्थ पनि रहेन कि, जस्तो ऊ गाडीमा आयो घुम्दै गयो भने त ठाउँ ठाउँमा चिया खान्छ, खाजा खान्छ, त्यो भनेको त इकोनोमिक कारोबार पनि हो नि त त्यो त एक हिसाबले।
अनि त्यो हो त, अँ अँ अँ, हो त। अनि यो कस्तो भने टुरिज्मको कुरामा चाहिँ मान्छे आफै पनि हिँड्नु पऱ्यो क्या, त्यो अनि पो समस्याहरू के रहेछ त्यो कुराहरू भोगिन्छ वरिन्छ।
अँ,
फेरि अब मान्छे प्रायः ट्रेक गर्नु नै आउने हो हाम्रो बाहिर पर्यटकहरू त, अब आन्तरिक ल समथिङ अब गइएला वरिएला आन्तरिक पर्यटनहरू एक तरिकाले कुनै कुनै सोकिङ छ भने जाला हेलिकप्टरमा, नत्र त अब ट्रेकै गर्ने हो नि त।
अँ, अँ, अँ।
तर मलाई लागेको कुरा चाहिँ त्यो आफूले भोग्यो भने चाहिँ टक्क थाहा हुन्छ जस्तो लाग्छ।
हुन त हाम्रो त अब कति ठाउँ पोखरीमा सिमेन्ट लगाइदिरहेको हुन्छ, रेड पान्डा पाउने जङ्गलमा बाटो खनिदिरहेको छ।
उम्, उम्,
यो तरिकाले त हाम्रो प्रकृति त बिस्तारै बिस्तारै बिग्रिँदै बिग्रिँदै जान्छ, कङ्क्रिटमय होला जस्तो देखिन्छ। यसले त प्रकृतिलाई त बिगाऱ्यो बिगाऱ्यो, अब चाहिँ प्रकृतिलाई ध्वस्तै बनाउँछ।
उम्।
यसले त बिस्तारै पर्यटन पनि त यही अनुसार त विकास हुन सक्छ जस्तो लाग्दैन त।
अँ, होइन, मलाई पनि अहिले पछिल्लो समय एकदमै धेरै चिन्ता लागेको क्या। जस्तै टुरिज्मको नाममा कति ठाउँ पुरा रेलिङहरू हालेर होइन, कन्क्रिटहरू हालेर बनाएर हुन्छ क्या।
अँ,
त्यो नेचुरललाई त नेचरमै छोडिदिने हो नि त।
अँ, अँ,
अनि कस्तो भने पहिला त तपाईँले भन्नुभयो जस्तो हाम्रो मेरो जन्मगाउँ साबिक याङनाम, त्यो खलङ्गा टाढमा चाहिँ त्यो पहिला पुरानो फोटोहरू त्यहाँ बाउबाजेले राख्नुभएको फोटो अस्ति त्यो फेसबुकतिर पनि देखिरहेको थिएँ क्या।
अँ,
त्यहाँ पुरा पोखरी थियो रहेछ क्या। अनि पछि कन्क्रिट भएछ, त्यो अहिले कन्क्रिटको अवशेष त छ जस्तो लाग्छ, त्यो पानी नै छैन क्या।
अँ।
अनि पछिल्लो समय माथि सुके पोखरी एरियामा पौवा भन्ज्याङदेखि माथि त्यो पनि एकदम राम्रो टुरिज्म प्लेस हो नि त, त्यहाँ पुरै बारिरहेछ क्या, सिमेन्ट लगाइरहेछ।
सिमेन्ट लगाइदिएको छ।
अनि त्यो भयो भने चाहिँ मैले सुनेअनुसार त्यो पानी सुक्छ अरे क्या।
अँ।
भनेको त हामीले त नेचरलाई बचाउनुको सट्टा त्यो अझै बाहिर देखावटीमा त हामीले मासी पनि रहेछौँ क्या भित्रभित्र। त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई त। नेचुरल ठाउँलाई नेचुरल ढुङ्गाहरूले बारिदिने नि,
ठिक छ, अलिक सिरियस भयो क्या।
के छ त अरू अरू गफहरू?
अब घुम्दै जाँदा त धेरै रमाइलो पनि हुन्छ नि जीवनमा होइन?
है, कति रमाइलो रमाइलो।
त्यस्तो केही अनुभवहरू यसो सेयरिङ गरौँ, साथीभाइहरूलाई पनि रमाइलो लाग्छ।
त्यस्तो अब कस्तो भने ट्रेक गर्दै गर्दै त्यही नयाँ साथीभाइ चिनजान। ट्रेक गर्दैमा अब तपाईँले भन्नु जस्तो ट्रेकिङ गर्दैमा त्यो ठाउँ मात्रै घुम्नु गएको हुँदैन नि त, त्यहाँको कल्चर बुझिन्छ, त्यहाँको रहनसहनदेखि लिएर त्यहाँको लाइफस्टाइल कसरी जिरहेको छ, खानेकुराहरू के रहेछ, त्यो कुराहरू छ, रमाइलो हुन्छ। अब म त म्याक्सिमम् शेर्पा जातिको एरियातिर घुमेको छु। अब त्यहाँको नाच्ने डिस्को धुन्ज्याङ भन्ने जस्तोहरू होइन, बेलुका त्यो तोङबा सोङबाबाट ग्रिटिङ गर्नेहरू हुन्छ होइन, रमाइलो हुन्छ।
धन्याङ।
शेर्पाहरूको मन जित्यो भने चाहिँ शेर्पाहरू साँच्चै रमाइलो हुन्छ, एकदम मजाको हुन्छ क्या।
अब यो पर्यटन हिँड्ने कुरा जस्तो यात्रा गर्ने कुरा, विभिन्न ठाउँहरू घुम्ने कुरा भने त नयाँ नयाँ ठाउँ पुगेपछि नयाँ नयाँ कुरा सिकिन्छ, नयाँ नयाँ मान्छेहरूसित सङ्गत हुन्छ, सुख दुःख त हुन्छ नै। यात्रा गर्दा दुःख पनि हुन्छ कि।
यात्रा गर्दा दुःख छ नि, दुःखको पाटो हुन्छ।
हामी एकचोटि यो मध्यपहाडी लोकमार्ग पूर्वदेखि पश्चिम गरिरहेको थियौँ मोटरसाइकलमा।
ए, तपाईँहरू बाइकमा जानुभएको थियो? म फोटो देखाएको थिएँ।
अनि बागलुङदेखि रुकुम जाने बेलामा यस्तो हिउँ परिरहेको थियो। अब गइन्छ होला भन्ने हिसाबले भयो, हिउँ निकै परेको रहेछ। बाइकमा गएको, एउटा ठेल्दै बाइक एउटा निकाल्यो, अर्को निकाल्यो, जुत्ता सबै भिजिसक्यो। अब हिउँ धेरै थियो, अब सबै भिजिसक्यो, चिसो न चिसो छ पुसको बेला। अब कतिखेर त्यो पाटी हाल्ने भन्ने ठाउँ रहेछ बस्ने, एउटा मात्रै घर थियो। अहिले त धेरैवटा यसो भिडियोतिर हेर्छु त्यो थियो त्यहाँ रहेछ, तर कतिखेर पुगिन्छ भन्ने नि हामीलाई थाहा थिएन, किनभने हामी कहिल्यै त्यो बाटो हिँडेको थिएनौँ। एकदमै धेरै दुःख पाइएको थियो। त्यस्तो केही दुःखको त्यस्तो अनुभव छ?
त्यो म पहिला फर्स्टचोटि अघि पनि भने नि, अन्नपूर्ण जाँदा चाहिँ, अन्नपूर्ण बेस क्याम्प जाँदा चाहिँ मलाई ठ्याक्कै माछापुच्छ्रे बेस क्याम्पबाट अन्नपूर्णको रेन्जमा चाहिँ लगभग 2 घन्टा जस्तो होला पुरा स्नोफल भइरहेको थियो। म हिँडिरहेको थिएँ, म अनि मेरो छ्यामाको छोरी दिदी अनि भाइ थियो। अनि त्यहाँबाट हामी गएको थियौँ। जाँदाखेरि बाटोमा पुरा स्नोफल पनि भइरहेछ, अब हिँडी पनि रहेछ हामी, पुग्नुपर्ने डेस्टिनेसन अब एज अ हाम्रो गाइड पनि थिएन, अब अरू को को अगाडि छ होइन, सोध्दै गर्दै टाइपले गइएको थियो।
नयाँ पनि हुन्छ।
अब त्यसरी गाइड लानुपर्छ के भन्ने पनि थाहा थिएन। अब फेरि कस्टको रूपले पनि अब गाइडको चार्ज त तिर्नु पर्थ्यो नि त। अनि त्यो भएको हिसाबले गइएको, तपाईँको हिउँले पुरा दिएर अब त्यो सास फेर्नै गाह्रो भइरहेको थियो क्या।
पऱ्यो।
अनि त्यो बेला चाहिँ अलिकति हाइपास लागेको हो कि जस्तो होइन, लेक लागेको टाइपको फिल पनि भइरहेको थियो। त्यो बेला गाह्रो थियो क्या। अनि तर भोलिपल्ट गएर सुत्यो, अब बेलुका त सुत्यो, केही थाहा भएन, अब स्नोफल भइरहेको थियो, दुःख सुख पुग्यो। अनि हामीले बुक गरेको थियो होटल, त्यो बुक गरेको होटलमा चाहिँ अनलाइनै बुक गरेको थियो हामीले। अनि त्यहाँबाट अनलाइन बुक गरेको पछाडि चाहिँ त्यो खबर पुगेको थियो होला समथिङ के थियो, अथवा त्यो बेला के एनटिसी माछापुच्छ्रे बेस क्याम्पमा एउटा टावरै छ क्या, त्यो के जस कनेक्सन भएको थियो। अब बेलुका त सुत्यो, दुःख थियो होइन, एकदम गाह्रो, यस्तो गाह्रो भएको थियो। बिहान त अब पक्क पुरा वेदर खुल्ला थियो नि त। ओहो, त्यो मैले भन्नु खोजेको टक्क दुःख पछाडिको रमाइलो सुख चाहिँ त्यो भ्यू हेर्दा आमामा आफ्नै आँखा अगाडि अन्नपूर्ण छ होइन।
धेरै ठाउँ जाँदाखेरि अब जाँदै गर्दा दुःख पनि पाइन्छ, कति ठाउँ त हो किन आएछ जस्तो पनि हुन्छ, तर फर्केर त्यो फोटोहरू हेर्न थालेपछि, भिडियोहरू हेर्न थालेपछि छुट्टै मजा हुन्छ नि त।
त्यो मजा अन्तिममा चाहिँ त्यो हो क्या। अनि म अहिले पनि हेर्छु, अब त्यो बेला त अलिकति सानो पनि थियो नि त, अनि अहिले यसो फोटो हेर्छु, हो रमाइलो टाइपको, अनि यसो लुगा लगाएकोहरू पनि यसो हेरेँ, कतिपय कुराहरू आफूलाई नलेज थिएन रहेछ भन्ने हुन्छ, त्यही कुरा त पार्ट सिकेँ। तर बिहाइन्ड the story त्यो त तपाईँ हाम्रो फोटो भिडियो त ल ठिकै छ, हाम्रो त्यो त ग्याजेट्समा सेभ हुने कुरा हो नि त। तर त्यो ट्राभल गर्दै गर्दा ठ्याक्कै आफ्नो आँखाको इन्द्रेणीमा सेभ हुने कुरा हो नि त। त्यो त तपाईँ हामी एक्लै हुँदा हाम्रो ग्याजेट्सहरू केही अफ भयो, मेमोरी डिलिट भयो, त्यो भयो भने पनि आँखामा त छ नि त, त्यो भिजुअलाइज छ नि त होइन। त्यो सम्झेर आउँदा चाहिँ मजा आउँछ क्या,
होइन, हिमाल हेर्दै बस्दा नि त निकै बेर बसिन्छ, आनन्दै आउँछ नि त।
आनन्दै आउँछ, त्यो अर्कै रमाइलो छ नि त त्यो त।
त्यो त सम्झना स्मृति पनि हो नि त। अब यसरी घुमिरहँदाखेरि हामीले त अब जे गरिरहेछौँ समाजको लागि त गरिरहेछौँ नि।
गरिरहेको त्यही हो अब।
हामीले अब हाम्रो उमेरमा अरू एक्स्ट्रा रमाइलो गर्ने भन्दा पनि जे हुन्छ समाजको लागि, देशको लागि के गर्न सकिन्छ, केही कन्ट्रिब्युट गर्न सकिन्छ कि भन्ने हिसाबले हो। यसो गर्दा कतिपय त कुराहरू ग्याप पनि भएको हुनसक्छ।
ग्याप अब कस्तो भने जहिले कति कुरा डेलिकेट भन्ने कुरा, तर पछिल्लो समय त प्रायः मान्छेले अब होइन ठाउँलाई प्रमोट गर्ने कुराहरू गरिरहेछ सबैले, जस्तै हामीले पनि हाम्रो तर्फबाट गर्ने नि। तर मेरो कन्टेक्स्टमा चाहिँ कस्तो भन्दा सुरुमा एज अ प्यासन म घुम्नु थालेँ, अनि त्यहाँबाट त्यो प्यासनले नै मलाई चाहिँ एउटा प्रोफाइल दियो। अनि त्यो तिनवटा पी भन्छ नि, अनि होइन प्यासन भयो, त्यसलाई एउटा प्रोफाइल बनाएर चाहिँ होइन प्रोफेसनमा अब भए पछाडि चाहिँ आफूलाई प्रफिट पनि कमाउनु थालेँ क्या।
प्रोफेसनमा
अनि त्यो भएको हिसाबले मलाई त ठिकै छ। अब अहिले ट्राभल गर्दा पैसा पनि कमिन्छ, भिडियो खिचिन्छ, डकुमेन्ट्री खिचिन्छ, एडभर्टाइजहरू गरिन्छ, अलिअलि
अहिले त भिडियोग्राफीतिर नै अलि लागि छैन, राम्रै छ।
ठिकै छ अब।
अब मान्छे पनि अब भिजुअलाइजेसनतिर अलिक बढी रहर पनि गरिरहेछ नि त त्यो हिसाबले।
छ
आजभोलि साइकल कुदाएको त देख्दिनँ नि,
साइकल पहिला मैले त्यो मेरो त्यो कान्तिपुर होइन, त्यो मेरो त्यो बेला होइन, त्यो के छ भने पहिला मेरो त्यो साइक्लिङको ठ्याक्कै तपाईँले भन्दा मैले जोडेँ, त्यो मेरो कान्तिपुरमा राम्रै न्युज गएको थियो क्या, टिभीमा पनि भएको थियो, यता पत्रिकामा आएको थियो।
बिग्रियो बिग्रियो भने बनाउने ठाउँ पनि छैन नि त यहाँ त।
त्यो चाहिँ अब यता पहाडतिर साइकल कुद्छ भनेर कमैलाई थाहा छ नि त।
अँ अँ
अनि त्यो कस्तो भन्दा अब अहिले सिस्टममा भन्दा चाहिँ माउन्टेन बाइकिङ भन्दो रहेछ। अनि त्यो भएको हिसाबले मैले त्यो भिडियोहरू देखेँ क्या, अनि त्यहाँबाट त्यो भिडियोहरू देखेपछि ओहो गर्दा हुने रहेछ।
अँ
अब टुरिज्मकै कुरा आयो नि त त्यहाँ पनि, यो चाहिँ के रहेछ त, मैले ऱ्याफ्टिङ पनि गराएँ नि त होइन, ऱ्याफ्टिङहरू गरेँ, तमुरा ऱ्याफ्टिङ गरेँ।
अँ हो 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 तमरमा ऱ्याफ्टिङ निकै चलायो नि।
अनि त्यो भएको हिसाबले जोड्नु मन लाग्यो क्या, ऱ्याफ्टिङ अनि ट्रेकिङ अनि माउन्टेन बाइकिङ अथवा साइक्लिङ होइन भनौँ न। त्यो भयो भने मैले यो पौवा भन्ज्याङ टु तपाईँको सन्दकपुर हुँदै धुलाबारीसम्मको एक हप्तै गरेको थिएँ क्या।
अँ डाँडै डाँडा।
त्यसमा दुईजना दाईहरू हुन्थ्यो, एकजना इन्द्र लिम्बू भन्ने दाई ताप्लेजुङकै तर बसोबास काठमाडौँ नै, अनि नखीबोट हुनुहुन्छ। अनि प्रवीण राई भन्ने एकजना मेरो अब साइनोले भेना भेना भन्छु म, उहाँ हुनुहुन्थ्यो, अहिले उहाँ हङकङमा हुनुहुन्छ। उहाँहरू चाहिँ माउन्टेन बाइकिङै प्रोफेसनल माउन्टेन बाइकरहरू उहाँहरू। अहिले एकजना दाई त इन्द्र दाई त अझै पनि गर्नुहुन्छ क्या। अनि त्यो बेला गरेको थियौँ, तर सकिँदो रहेछ। अब कस्तो भने डाउन हिल टाइपको, अब उकालोमा त साइकल जाने कुरा भएन, तर डाउन हिलतिर मान्छे हिँड्ने गोरेटोतिर त्यो साइक्लिङ गर्नुको मजै बेग्लै क्या।
अँ
अनि फेरि अब त्यो एउटा दुइटा गर्ने होइन, ग्रुपमा 7जना 8जनाले गर्ने।
अँ अँ
अनि त्यही अब बिच बिचमा केही समस्याहरू आउने बिग्रिनेहरू पनि हुन्छ नि त। त्यो मेकानिकल, अब मेकानिकल इन्जिनियर भए पछाडि त त्यो उसलाई माउन्टेन बाइकिङको साइक्लिङको सबै कुरा अब थाहा भए पछाडि त उसले अब बिग्रिहाल्ने, पङ्चर बनाइहाल्छ स्पोटमै, सानोतिनो बिग्रियो भने ऊ गरिहाल्छ।
ग्रुपमा भए त सजिलो पनि भयो नि त। अँ
अनि त्यो ग्रुपमा चाहिँ अर्कै मजा क्या, मजा आउँछ जस साइक्लिङ गर्नु पनि। मैले गरेँ। अब अहिले बिचमा अब साइक्लिङ कोसँग गर्ने त, अब मेरो पनि ग्रुप चाहियो नि होइन।
अँ
दुई चार महिना गर्नु चाहिँ पोसिबल त हुन्छ। अब अहिले इलामतिर झापातिर पनि साइक्लिङ गरेर अलिकति बढेको छ, त्यो ग्रुप गऱ्यो भने चाहिँ त्यो पोसिबल हुन्छ।
अँ बढेको देखिरहेको छ।
अब अहिले मैले साइक्लिङ अलिकति नगरेको धेरै भयो।
अँ इलामको चियाबारीतिर साइक्लिङ गरेको फोटोहरू त हिजो अस्ति रिसेन्टली पनि देख्न पाइरहेको थिएँ नि त।
होइन, त्यो त्यहाँ अहिले रेन्टमा दिँदो रहेछ, जस्ट नर्मल त्यो भाडामा अब टाइमको भन्छ यति घन्टाको यति आवरको चाहिँ यति लाग्छ भन्ने तरिकाले गरिरहेको छ। तर त्यो चाहिँ एडभेन्चर टुरिज्मको पनि एउटा पार्ट हो, सम्भव छ त्यो गऱ्यो भने।
अस्ति मैले एउटा भिडियो देखेको थिएँ, निकै भ्युज पनि गइरहेको थियो। एउटा युवतीलाई काँधैमा हालेर बोकेर लगिँदै थियो, के पो गर्नु थाल्यो अहिले त?
ए होइन, त्यो कस्तो भन्दा अब यो वैशाख 26मा रिलिज हुने हाम्रो फिल्म, तपाईँ हाम्रो फिल्म भनौँ न, उनको स्वेटर, त्यसमा चाहिँ मैले काम गर्नु पाएको थिएँ एज अ लाइन प्रड्युसर। अनि त्यसमा चाहिँ थोरै मैले अब त्यसमा चाहिँ अब यसो अनुभव गर्नु पाएँ, यसो देखेँ गरेँ होइन।
अँ
अनि त्यो गर्दा गर्दै मेरो कस्तो भने बिचमा एउटा प्रोजेक्ट आयो क्या, त्यो चाहिँ आजुनी माया भन्ने अहिले पनि युट्युबमा छ। त्यो चाहिँ सिङ्गर चाहिँ साहिल लिम्बू र सम्झना योङयाङ उहाँले गाउनु भएको छ। अनि त्यहाँबाट त्यो बिचमा चाहिँ मेरो साथीहरूले चाहिँ त्यो काम चाहिँ गर्नुभयो। अनि त्यसमा चाहिँ मेरो उत्तम योङयाङ भन्ने साथी थियो, अनि मेरो अब पार्टनर भूपेन लिम्बू। अनि उहाँहरूले यो खालको आइरहेछ गर्नुपर्ने भयो भने ल ठिक छ नि त, मैले गरेको कुरा होइन, अलिअलि जानेको बुझेको म हेल्प गर्छु भन्ने कुरा आयो। अनि डिरेक्टर चाहिँ विक्रम योङयाङ भन्ने दाइ हुनुहुन्थ्यो। अनि हामीले त्यो चाहिँ हिल्याङतिर सुटिङ गरेको थियो। अनि त्यो चाहिँ कस्तो भन्दा अलिकति आर्ट बेसमा पुरानो टाइपको म्युजिक भिडियो बनाउने कुरा आयो उहाँहरूको। अनि पहिला चाहिँ मेलापाततिर घुम्ने ओर्ने, अनि त्यहाँबाट चिठीको फोनको जमाना थिएन नि त, लभको कन्टेक्स्टमा।
अँ अँ ए अँ
अनि त्यो भएको हिसाबले अब कस्तो भने त्यो सिन चाहिँ मैले केटी बोकेर होइन, ए जाँड खाएको बल निकाल भन्ने टाइपको छ नि त होइन। अनि त्यो चाहिँ कस्तो भयो भन्दा अब केटी भगाउनु पर्ने थियो क्या, लभको कुरै छैन हाम्रो, केटी देख्यो मन पर्यो, अब लानु छ कसरी।
अँ म राम्री लाग्यो। अँ
अनि पहिला पहिला अब अहिले हामीले सुन्दा कथा जस्तो लाग्ने, किंवदन्ती जस्तो, अब उहिले चाहिँ अब राम्रो केटी लाग्ने थियो मेला पातबाट अब यसो उठाउने भन्ने कुरा थियो।
मेला बजारमा लगे जस्तो। अँ अँ
अनि त्यो चाहिँ मेलाबाट लगेको सिन, अनि पछाडि त तपाईँले देख्नुभएको भाइरल भएको त्यो 1 मिलियन नै भ्युज भएको थियो नि त। अनि त्यो मैले लगेको सिन चाहिँ मैले केटी मन पराएँ मेलाबाट उठाएको सिन थियो क्या।
रिलमा त्यसरी उठाइयो, रियलमा चाहिँ कहिले हो त अब हामी देख्न पाउने?
त्यही त मैले अघि पनि कुरा जोडेँ नि, अब समय आउँछ, 4-5 वर्ष लाग्ला।
ए उनको स्वेटर फिल्म त यतैतिर सुटिङ गरियो होइन?
होइन, पाँचथरमा सुटिङ भएको सबै।
कहाँ कहाँ भयो त्यसको?
पाँचथरको चाहिँ तपाईँको नमी डाँडा, अनि त्यस पछाडि सुके पोखरी, साधुटार भयो, अनि पौवा भन्ज्याङ एरिया, अनि तपाईँको लब्रेकुटी, त्यस पछाडि हाम्रो पाँचथरको फालेलुङ, सबै पाँचथरमै छ। अनि अलिकति सिन राँके साइड पनि छ।
पछिल्लोचोटि केही फिल्महरू पनि सुटिङ भए यतातिर।
पाँचथरमा।
अब यो उनको स्वेटर पनि सुटिङ भयो। यसले गर्दा अब पूर्वतिर पनि सुटिङको एक किसिमको चाहिँ सुटिङ गर्ने ठाउँहरू छ भन्ने हिसाबले सुटिङहरू बढ्ने क्रम पो देखिँदैछ होइन?
होइन, बढिरहेछ। जस्तै अरू फिल्महरू अलिक अरू म्युजिक भिडियोहरू पनि आइरहेछ नि त। अनि मलाई ठ्याक्कै यो ट्राभललाई नै जोडेको हो क्या यो कुराहरू। मलाई पछिल्लो अब ट्रेकर भएको हिसाबले, एउटा ट्राभलर भएको हिसाबले अब त्यो पाटोमा चाहिँ ठ्याक्कै मलाई यसरी नै जोडियो क्या फिल्ममा। अब लोकेसनहरू कहाँ खिच्ने त, यस्तो टाइपको ठाउँ कता छ भन्ने तरिकाले। अब त्यो तरिकाले हाम्रो उनको स्विटरको डिरेक्टर नवीन चौहान दाईसँग चिनजान भयो सुरुमा। अनि त्यहाँबाट त्यो चिनजान दाईसँग चिनजान भए पछाडि चाहिँ दाईसँग मेरो कुराकानी भयो, यस्तो यस्तो ठाउँहरू कता छ। अनि दाईहरू स्क्रिप्टको दौडानमा हुन्थ्यो, लोकेसन हन्टको दौडान हुन्थ्यो। अनि त्यो खालको भयो र रमाइलो अनुभव भयो मलाई। फिल्मले त प्लस पोइन्टै गर्यो, खुसी लागिरहेछ फिल्ममा काम गर्नु पाएर चाहिँ।
अब फिल्महरू डकुमेन्ट्रीहरू बन्दै गएपछि त ठाउँको प्रचार पनि भयो।
त्यो त त्यही हो नि। अब तपाईँले भन्नुभएको जस्तो ठ्याक्कै म उदाहरण दिइहाल्छु। अब पहिला मनाङ मुस्ताङ त्यति धेरै चलेको थिएन नि त। जस्तै अब कबड्डीहरू जेरी फिल्महरू भए पछाडि अहिले त फिल्मको फ्लो त उतातिर त एकदमै धेरै छ नि त। त्यो भएको हिसाबले हाम्रो पाँचथरमा पनि अब आशा छ उनको स्विटर पछाडि अलिकति केही न केही हुन्छ कि भन्ने चाहिँ भइरहेछ।
अब यो फिल्मी क्षेत्रतिर पनि अलिकति आफ्नो भूमिका देखाउन खोज्यो।
त्योभन्दा पनि अब मेरो थोरै छन् चाहिँ अब त्यो सिन आउँछ आउँदैन थाहा हुँदैन, पछि हेरेपछि थोरै मैले खेल्नु चाहिँ थोरै खेलेको छु मैले। तर मैले त्यहाँ चाहिँ अब as a line producer local coordinator भएर काम गरेको
हाम्रोतिर चाहिँ अहिले अब यो कल्चरको विविधता पनि छ नि त, विभिन्न जात जातिहरूको कल्चर छ, परम्परा छ।
छ त। अँ अँ अँ
अब कतिपयले त यो कल्चर मञ्चमा उत्रियो, अब गाउँघरबाट सस भएर भन्ने थिए। अहिले त मान्छेहरूले पोसाक लाउनेदेखि लिएर अरू हिसाबले पनि मान्छेहरू अहिले त्यस्तो प्रयोगहरू बढाइरहेछन्।
हो अँ बढिरहेछ। जस्तै अब तपाईँले भन्नुहोस् त अहिले म्युजिक भिडियोहरू खिच्दा पनि के छ त, च्याब्रुङहरू भएको, साकेलाहरू भएको, तपाईँले पुरानो टाइपको कल्चर लुगाहरू, अर्नामेन्ट्सहरू, अनि इभन हो त।
केही कार्यक्रम गर्दा पनि त त्यही चिज खोजिन्छ नि त।
अनि त्यसले चाहिँ अलिकति अब अहिले मान्छेहरू यसो मन लागेको कल्चरप्रति संस्कृतिप्रति अलिकति प्रेम सद्भावहरू बढ्दै गएको जस्तो चाहिँ लाग्छ। हराउँदै गएको थियो, फेरि आउँदैछ क्या, मान्छेले माया गर्दैछ। अब जस्तै त्यो विभिन्न धार्मिक स्थलहरूलाई प्रमोट गर्ने कुराहरू पनि भइरहेछ नि त अहिले एक साइड।
सिलाम सागमै कुरा गरौँ।
सिलामसागमै कुरा गरौँ न अहिले, अब पछिल्लो समय लिम्बूहरूले त्यो चाहिँ सिलामसागमा युज गर्दा मायाको चिनो सबैले त्यो त्यही त मतलब भन्नु खोजेको त्यसको कथा जोडिएको स्टोरी त लिम्बूसँग छ, लिम्बू जातिको।
लिम्बूहरूले होइन अरूले पनि अहिले त छ छ
तर तपाईँले भन्नुहोस् ठ्याक्कै अब पाँचथरतिर आउँदा तपाईँहरूको विभिन्न कार्यक्रममा मायाको चिनोको स्वरूप दिइरहेछ नि त, भनेको त्यसले पनि कल्चरलाई पनि त माया भइरहेछ नि त, सुहाइरहेछ, दामी देखिन्छ।
हो। मान्छेले टक्क लाउनु सुहाइरहेको पनि हुन्छ कि।
अब त्यसको मुन्दुम अनुसार अब त्यसको मिनिङ पनि छ नि त, त्यो भएको हिसाबले राम्रो छ अहिले।
हो, यो हिसाबले अब यो कल्चरलाई त पुस्तान्तरण गर्दै लैजानका लागि पनि काम गर्नुपर्ने त देखिन्छ अरे। अब जस्तो मान्छे पूर्व आयो, मानव इलाम पाँचथर ताप्लेजुङकै कुरा गरौँ न, यता आयो भने मान्छेहरू कहाँ कहाँ घुम्ने, घुम्नेलाई सुविधा के छ होइन, बस्नलाई के छ, खर्च कति के हुन्छ, अलिकति कुरा गरौँ न।
जस्तै अब मैले अनुभव गरे अनुसारले एज अ गाइड भए अनुसारले काम गरे अनुसारले पनि अब यता पूर्वतिर आउँदाखेरि अलिकति पूर्वको ठाउँहरूमा हिमालतिर घुम्ने टाइपको अलिकति एडभेन्चर एक्सपिरियन्स गर्ने भने त फर्स्ट रिकमेन्ड कञ्चनजङ्घै हो।
हो,
अब कञ्चनजङ्घा जाँदाखेरि सर्किट छ, कञ्चनजङ्घा नर्थ जाने कि साउथ जाने होइन, त्यो सर्किटै हान्ने कि त्यो पनि छ। प्लस कतिपयलाई थाहा नभएको हुनसक्छ, जस्तै कुम्भकर्ण हिमाल पनि एज अ बोनस छ, फक्ताङलुङ पनि भनिन्छ, अर्को जनु भन्छ माउन्ट जनु, त्यो पनि बोनसमा छ क्या कञ्चनजङ्घा रेन्ज चाहिँ।
हामी त फक्ताउनु पनि भन्छ, फक्तालुङ हुन्छ। हो
किनभने हामी पूर्वबाट त प्रायः इलाम पाँचथर ताप्लेजुङ होइन बाट देखिने त ठ्याक्कै कञ्चनजङ्घा रेन्जमा कुम्भकर्ण पनि पऱ्यो नि त।
हो, उठ्ने बित्तिकै देखिन्छ नि हाम्रो घरतिरबाट त।
हो त, त्यो प्लस पोइन्ट छ। अनि त्यहाँबाट भनेको अब कस्तो भने त्यो मान्छेले इफोर्ट गर्नु सक्छ कस्टको हिसाबले। अनि अघि हामीले सुरुमै कुरा गरे अनुसारले अब सिन्जेमा लोदेन अब गोला साइड पनि छ अहिले प्लस पोइन्ट होइन, त्यहाँ पनि सुविधा छ अहिले होइन, त्यो घुम्नु जाँदा हुन्छ त्यो ठाउँहरू। अब त्यस पछाडि भनेको अरू यता आउनु भनेको अब तपाईँको ताप्लेजुङ साइड अरू अब साइड हल्का नर्मल मात्रै, अब गाडीमै बाइकमै जाने भनेको फुङफुङ्गे झरनाहरू भयो होइन, फुङफुङ्गे झरना छ तपाईँको अहिले पछिल्लो समय माथिको तोपे गोला साइड पनि एकदमै धेरै चर्चित छ, चलेको छ। अब यता हाम्रो अब इलाम साइड त अब त्यही भयो, इलाम साइडको इलामको कन्या पछिल्लो कन्याम, अनि पछिल्लो समय तपाईँको पानीटारहरू भयो होइन, अनि माई पोखरी भयो, श्री अन्तु फेमस छ एकदमै धेरै, अनि त्यहाँबाट तपाईँको सन्दकपुर भयो।
हो हो, श्रीयन्त्र, सन्दकपुर। सन्दकपुरमा त तपाईँको सिजनमा त बस्ने ठाउँ पनि पाइँदैन नि।
होइन त्यहाँ कस्तो छ भने तर सन्दकपुर महँगो चाहिँ लास्टै महँगो छ। त्यो चाहिँ कस्तो भन्दा फेरि त्यो कस्तो भन्दा अब उता वेस्ट बङ्गालले पेल्या छ, अनि सामानहरू उनीहरूले इम्पोर्ट गर्ने कुराहरू सबै उतैबाट लिएर हुन्छ नि त, त्यो भएको हिसाबले हो कि जस्तो लाग्छ।
इन्डियाबाट आइरहन्छ।
अनि अब त्यस पछाडि अब यता हाम्रो पाँचथरतिर आउनु, अब हाम्रो पाँचथरतिरबाट घुम्दै गर्ने कता भन्दा अलिकति चलेको भनेको तिम्बुङ पोखरी। अब तिम्बुङ पोखरी आदि पाँचथर आदि हाम्रो ताप्लेजुङ भन्ने छ नि त, ताप्लेजुङ र पाँचथरको सिमानामा अवस्थित तिम्बुङ पोखरी तिम्बुङ पोखरी एउटा ब्रान्डै भइसकेको छ होइन, अहिले पछिल्लो समय फ्लो छ मान्छेको, त्यहाँ गइरहेछ।
अँ, मान्छे त अहिले कति जान्छ जाँदैन?
अब त्यो सिजनको बेला त अब अहिले त सुविधा छ नि त, ठाउँ राम्रो छ एकदम, तिम्बुङ पोखरी एकदम हाइली रिकमेन्ड।
ठाउँ पनि राम्रो छ नि त, ठाउँ पनि राम्रो छ नि त।
अनि त्यस पछाडि भनेको अब अरू ठाउँ घुम्नेहरू भनेको सर्ट अब यहाँ पाँचथर जिल्लाको सदरमुकाम फिदिमबाट घुम्ने नजिक नजिक ठाउँहरू भएको, अब अलिकति एडभेन्चर गर्नु मन छ भने तमोरमा ऱ्याफ्टिङ छ एउटा होइन, त्यो भयो। अनि यता अब सर्ट घुम्ने भन्यो भने साधुटार पछिल्लो समय एकदमै धेरै चल्यो, अब त्यहाँ त मजाले बाइकमा गाडीमा जान सकिन्छ, सुके पोखरी छ, त्यस पछाडि लोहाकिल भयो।
अँ अँ अँ
अनि तपाईँको अर्को बाइकमा मजाले पुग्नु सकिने भनेको चार राते सिमाना होइन, तिन सिमाना भयो, चार राते भयो, फालोट भयो, बाइकमै जानु सकिन्छ।
अँ।
अनि अलिकति ट्रेकै गर्छु म, ट्रेक गरेर पाँच थरमा चाहिँ ट्रेक गर्ने ठाउँहरू कता कता छ भन्ने कुरा पनि, जस्तै अब बाइकमा जानु भने यता लब्रेकुटी सिलौटी पनि छ, अब त्यहाँ त इतिहास भएको महत्त्वपूर्ण ठाउँ, अब 16औँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दजीको समाधि स्थल पनि भएको हिसाबले होइन, ध्यान गरेको ठाउँ भएकोले त्यो त अब अझै धार्मिक स्थलले त्यो पनि छ।
ल ल, त्यो त महत्त्वपूर्ण ठाउँ पनि छ हो। ध्यान गरेको ठाउँ, तपस्या गरेको ठाउँ।
अनि अर्को ट्रेक गरेर हिँड्ने ट्रेलहरू चाहिँ कस्तो छ भने तपाईँको एउटा त्यो अस्ति मैले एउटा बुकमा देखिरहेको छु क्या, यहाँ के भन्छ फिदिमको यो शिवालय मन्दिर टु कहाँको एउटा पदमार्ग भइरहेछ नि सन्दकपुर।
सन्दकपुर फागुनन्द मार्ग भने पौवा भन्ज्याङदेखि चिन्ता हुँदै।
अहिले ट्रेल मार्ग त कहाँसम्म पुर्याइसक्यो माथि तपाईँको त्यो सिँढी मार्ग?
सिँढी त त्यति त राम्रो छैन, तर अब यो अहिले आएको प्रोजेक्टले चाहिँ
तर त्यो बाटो हिँड्दै गएर अहिले अब त्यो टाइपको तपाईँको पौवा भन्ज्याङ छ नि, पौवा भन्ज्याङबाट तपाईँको सुके पोखरी, सुके पोखरीदेखि माथि लोहाकिल, लोहाकिलको डाँडा हुँदै उता पर छिन्तापुर निस्के पछाडि सन्दकपुर गएर पनि तपाईँको तल मुनि गोरुवले भयो, त्यहाँदेखि माथि सन्दकपुर जाँदा पनि भयो, यता तपाईँको चार राते साइड गएर फालोट तिन सिमानादेखि प्राङ गरेर उता याङनाम हुँदै यता आउँदा पनि भयो क्या।
सन्दकपुरसम्म पुर्याउने भन्ने हो। हो, चिन्तापुर निस्केर गोरुवाले हुँदै। हो,
त्यो छ पाँच थरको सन्दर्भमा चाहिँ मैले घुमेर बुझेर अब थाहा पाएअनुसार
अनि धेरै कुराहरू छ। अब त्यो सँगसँगै अरू विषयहरू सुविधाहरू पनि जोड्दै लैजानु पऱ्यो नि त।
छ छ छ।
सरकारले अब बाटो राम्रो बनाइदिने, भएको संरचना प्राकृतिक संरचना जस्ताको तस्तै राख्ने, प्रचार गर्ने होइन, त्यो हिसाबले गर्दा त अझै काम हुन्छ, अझै पर्यटकहरूको लागि सजिलो पनि हुन्छ नि त घुम्न आउनेको लागि पनि।
अँ अँ छ छ। जस्तै टुरिज्म तरिकाले अब गर्ने ठाउँहरू त एकदमै धेरै छ, तर कतिपय नेचुरल कुराहरू चाहिँ मलाई नेचुरलै छोडिदियोस् जस्तो लाग्छ।
हो हो हो।
त्यो अब सिँढी मार्गहरू बनाउँदै गर्दा त्यो रेलिङहरू फलामकोहरू हालेको चाहिँ मलाई खासै मन पर्दैन त्यो।
हस्, जे छ त्यो सिँढीमा सिँढी मार्ग पनि पहिला पुर्खाहरूले बनाएको जस्तो ढुङ्गाको चट्ट राम्रोसँगले बनाउने, त्यो त पछिसम्म रहन्छ।
त्यही त। अँ हो त्यो भएको हिसाबले त अब हो त, अब त्यसलाई त अझै नेचुरलै छोडिदिनु पऱ्यो क्या।
रुख नकाट्ने।
अब बनाउने कुराहरूमा थोरै थोरै मान्छे हिँड्नेसम्म ट्रेल बनाइदिने नि, किन रेलिङै हाल्नुपर्छ र होइन? रेलिङै हाल्नु जरुरी त छैन नि त।
अँ
तर ट्रेल मार्गहरू बनाइदिने, भले यो ठाउँदेखि यो ठाउँ पुग्नुलाई चाहिँ यति किलोमिटर छ, हाइट यति छ, अब यहाँदेखि यति ठाउँ गए पछाडि चाहिँ बस्ने ठाउँ छ भन्ने खालको बल्ल बोर्डहरू राखिदिने, यहाँ चाहिँ पिउने पानी छ है भन्ने तरिकाको, यहाँको पानीको मुहान छ भन्ने बोर्डहरू राखिदिने, बल्ल धाराहरू बनाइदिने क्या, त्यो खालको बनियो भने त सुविधा हुन्छ।
अँ अँ, पहिलाको स्टाइलको धाराहरू बनायो भने त्यही राम्रो पनि देखिन्छ।
अँ हो त।
अब त गुराँसको सिजन पनि छ। अब गुराँस फुलेपछि त सुके पोखरीदेखि माथि गयो भने तपाईँको छिन्ताबोसम्मैको कुरा गरौँ, यता तिनजोरे मिल्केतिरको त झन् छ।
अँ हो। तेह्रथुम साइड छ छ। अँ
विविधता त अनेक छ नि त हामीसित।
छ छ, तर त्यही कुरालाई हामीले युटिलाइज गर्नु सक्यो भने अनेकौँ छ होइन।
अँ
त्यही कुरालाई चाहिँ हामी युटिलाइज गऱ्यौँ भने प्रफिट फाइदा कमाउनु कति छ कति छ क्या, देखाएर क्या।
अँ
अनि अब तपाईँको सुके पोखरी साइड कुरा गरिहाल्नु न, अब गुराँस फुल्ने सिजन हुनु आँट्यो, गुराँस फुलेर त्यहाँ त अनि तपाईँको आलु मात्रै बेचेर पनि कति कमाउँछ त पैसा मान्छेले पैसा होइन।
अँ, मान्छे मिठो पनि हुन्छ नि त त्यहाँको।
आलु त्यहीँ उत्पादन भएको लोकल आइटम हो हो त। अनि त्यहाँबाट बस्नुलाई त्यहाँ छ, साथीभाइ गएर त्यहाँ त अझै टेन्ट क्याम्प, टेन्टहरू लग्यो ओऱ्यो होइन, टेन्टमै बस्यो ओऱ्यो, मजा छ क्या।
अब यो यात्राकै कुरा गर्दाखेरि यात्रा त एउटा अनुभूति पनि हो नि त, फिलिङ पनि हो, त्यो नयाँ मान्छेहरूसित भेटघाट पनि हुन्छ।
अँ हो त। अँ अँ
अब नजिकबाट हिमाल हेर्दा चाहिँ कस्तो अनुभूति हुँदो रहेछ?
त्यो नजिकबाट हिमाल हेर्दा त कस्तो भने अब हामी ट्रेकै गर्दा त तपाईँले भने जस्तो अब एक दिन पो हिँडिन्छ, दुई दिन पो हिँडिन्छ, तिन दिन होइन, त्यो बोर भइरहेको हुन्छ कतिलाई त।
अँ अँ
तर त्यही नेचरसँग आफूले घुलमिल गर्दै रमाइलो गर्दै जाने भने त फेरि थाहा नै हुँदैन। अनि त्यो गरेर आफ्नो फाइनल डेस्टिनेसन त काहीँ न काहीँ त हो नि त होइन।
अँ।
अब म अहिलेसम्म हिमाल त सब्मिट त गरेको छैन, बेस क्याम्प चाहिँ सम्म पुगेको हिसाबले चाहिँ त्यो हिमाल देख्दै गर्दा मलाई अचम्म लाग्छ क्या।
कहिले?
किनभने त्यो हिमालहरू त म त मेरो जन्म गाउँबाट ओछ्यानैबाट होइन, बिहान उठ्ने बित्तिकै झ्यालबाट मजाले देखिन्छ नि त।
अँ
अब यसो हेर्दाखेरि त्यो मैले देखेको मात्रै, अब म पहिला बच्चा बेला भन्दा फुटबलहरू खेलिहिँड्दा अलिअलि होइन, खेलिहिँड्दा अब घाँस दाउरा अलिअलि गरियो होला, त्यो बेला टक्क जाँदा अब त्यो हिमाल देखिन्छ नि त कुम्भकर्ण कञ्चनजङ्घा त, त्यहाँ पुग्छु, त्यसको बेस क्याम्प पुग्छु, त्यहाँ नजिकैबाट देख्छु भनेर कहिले त्यो फिलै गरेको थिएन क्या।
अँ अँ अँ
अनि यस्तो हेर्दा मलाई कुम्भकर्णतिर एकचोटि पुग्दा चाहिँ मलाई आँसु झरेको थियो क्या। त्यो यस्तो अनुभव भयो कि त्यो होइन यस्तो पनि हुन्छ, म कहाँ छु के छु भन्ने टाइपले क्या, त्यो एकदम इमोसनल पनि भइन्छ त्यो बेला त।
म त कस्तो लाग्थ्यो भने सानोमा यो हिमालको काखबाट पुगेर चाहिँ यता हेर्दाखेरि हाम्रो घरहरू पनि देखिन्छ होला जस्तो लाग्थ्यो क्या।
त्यो चाहिँ मैले सोचिनँ जस्तो त्यतातिर चाहिँ, तर हिमाल देख्दा चाहिँ मलाई साँच्चै एकदम त्यो चढ्ने रहर छ अब भयो भने होइन, रहर छ मलाई एकदम।
हिमाल चढ्ने रहर छ।
प्रायः माउन्टेनरहरूसँग मेरो चिनजान पनि भइसकेको छ म्याक्सिममसँग। तर त्यसको पाटो अब हिमाल चढ्नुलाई त अलिकति कस्ट पनि लाग्छ क्या। कति मान्छेले चाहिँ ए हिमाल चढ्दा यत्रो पैसा लाग्छ भन्ने छ क्या। मेरो प्रायः सबमिटरहरूसँग चिनजान भइसकेको छ नि त, जस्तै यहाँ पाँच थरको हिसाबले सुशील दाई भयो होइन, अनि अर्को हाम्रो फालेलुङकै दुईजना हुन्छ, एकजना मेरो साथी किशोर जबेगु, अर्को मेरो नजिकको दाई हुनुहुन्छ उदय केरोङ। उहाँहरूबाट धेरै कुरा सिकेको छु क्या। अन्त के हुँदो रहेछ सिस्टमको कुराहरूमा चाहिँ, अनि चढ्ने चाहिँ रहर छ।
अब हिमालकै कुरा गर्दा पनि अब तपाईँको कतिपय हिमालहरू जस्तो कञ्चनजङ्घा पनि यात्रा गर्ने पछि मात्रै अहिले सङ्ख्या बढिरहेछ।
हो,
अब तपाईँको सङ्खुवासभाको मकालुको पनि त लामो रुट छ, तर भने जस्तो गरी आन्तरिक पर्यटक बाह्य पर्यटकहरू भने जतिको गतिमा त आइपुगिसकेका छैन नि त।
मकालु छ। अँ, छैन छैन,
अब राज्यले त विदेशीहरू आयो भने त झन् धेरै देशलाई फाइदा पनि हुने।
प्रफिट कमाउने हो नि त। फाइदा छ त्यसमा चाहिँ।
अब त्यसतर्फ पनि राज्यले त अलिक सोच्नु पर्यो।
सोच्नुमा जस्तै तपाईँले भने जस्तै इन्टरनेसनल टुरिज्म बढ्यो भने त अब कस्तो हुन्छ भने उनीहरूले ट्याक्स त तिर्नु पऱ्यो पऱ्यो, अनि त्यही माथि अब विभिन्न ठाउँ कन्जर्भेसनहरू हुन्छ होइन, कन्जर्भेसनको पैसा पे गर्नुपर्छ, अनि तपाईँको रुट पर्मिटको पनि पैसा तिर्नुपर्छ, अनि त्यही बाहिर पर्यटन भित्र्यायो भने अब तपाईँको एज अ बिजनेस ट्रेकिङ कम्पनीहरूले पनि पैसा कमाउने हो, अनि गाइडले पनि पैसा कमाउने हो, अनि पोर्टरले पनि पैसा कमाउने हो, अनि इकोनोमिक तरिकाको पाटोले सोच्नु भने त हामीले त बाहिरको पर्यटन त भित्र्याउनै पऱ्यो। त्यसमा अब सरकारको थ्रुबाट होइन के के हुन्छ त त्यसको डेभलपमेन्टको कुराहरू त गर्नु पऱ्यो नि।
अब हामीले त प्रचार गर्ने सकेसम्म हामीले प्रयास त गरिरहेको छौँ नि त, हाम्रो हिसाबले हामीले कसैले सहयोग पनि गरेको छैन नि त।
अँ छैन, अब त्यो कुरामा त कस्तो नि हामी त्यो ठाउँमा छौँ न, तर आइडियाहरू छ।
हो
अब केही आइडियाहरू सेयर गर्नु पऱ्यो अथवा केही अनुभव के छ त कस्तो हुन्छ भन्दा त्यो कुराहरूको एन्सर चाहिँ छ।
हो
तर अब हामीले गर्ने भन्दा तपाईँले भने जस्तो के भन्दा अब त्यही फोटोहरू हालिदिने होइन, युट्युबमा हालिदिने, टिकटकमा हालिदिने, त्यही कुराले मान्छेले सोधिहाल्यो भने जाऊ जानुलाई रिकमेन्ड गरिदिने, जानुहोस् घुम्नु जानुहोस् भन्ने दुई चारजना मान्छे आइहाल्यो भने मेरो कन्टेक्समा अब म त अब घुमाउनु लगिदिइहाल्ने, अब फेरि फर्किने पैसा कमाउने त्यस्तै छ।
हो। तर यसो हेर्दाखेरि पछिल्ला दिनहरूमा युवा पुस्ताहरू यो लामो ट्रेकिङ गर्ने हिमाली क्षेत्रतिर जाने क्रम चाहिँ बढिरहेको देख्छु।
बढिरहेछ। जस्तै यो त ठ्याक्कै मान्छेले अब यस्तो कोभिड पछाडि चाहिँ यो कुराहरू बढ्यो क्या।
अँ अँ
अब कोभिडभन्दा अगाडि खासै मान्छे घुम्दैन थियो, कोभिड पछाडि चाहिँ के भन्दा मान्छेलाई घुम्नुपर्छ भन्ने एउटा ऊ भयो क्या।
अँ
मान्छे अब कति छिटो मान्छे बोलिरहेको मान्छे भरे कोभिड भने भोलि पर्सि फ्याट्टै गइदिइहाल्ने होइन। भनेपछि लाइफमा केही न केही त गर्नुपर्ने रहेछ इन्जोयको पार्ट हो पनि। अब इन्जोय गर्दा अब घुम्दै गर्दा तपाईँलाई हेल्थको कुरा पनि आयो नि त।
अँ
मान्छे त्यत्रो दिन हिँडेर जाँदा अब हिँडेर जानु पऱ्यो, एक्सर्साइजको कुराहरू भयो होइन, हेल्थलाई पनि रिफ्रेसमेन्ट भयो, अब हेल्थको कन्डिसनको कुरा पनि हुन्छ।
अँ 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 अँ
त्यो हिसाबले पछिल्लो समय त बढेको छ। अनि कस्तो भने म प्रायः घुम्दाखेरि नेपाली ग्रुपहरू क्या चारजना पाँचजना अनि नेपालीहरू बढिरहेछ। खर्च फेरि नेपालीले गर्छ अहिले।
खर्च त नेपालीले गर्छ। अब चाहिँ कहाँ घुम्न जाने भन्ने किसिमको त्यस्तो इच्छा अथवा प्लानिङ के छ?
छ, जस्तै मेरो मकालु बरुन चाहिँ लिस्टमै छ। अनि यो बर्खाको टाइममा चाहिँ हामी उता मुन्दुम ट्रेल अलिकति सुनिरहेको ट्रेल क्या, तर बर्खाकै टाइममा मलाई जाने मन छ क्या।
अँ हो
अनि मेरो फेरि प्रायः तपाईँले भने जस्तो कस्तो भने ठ्याक्कै सिजनको बेला चाहिँ म आफै अब यता कम्पनी चलाएको गाइड भएको हिसाबले मेरो ठ्याक्कै क्लाइन्ट परिदिन्छ क्या।
पैसा आउने ठाउँ
पैसा पनि हेर्नु पऱ्यो, अब आफूलाई त इन्कमको सोर्स पनि चाहियो नि त घुम्नलाई।
चाहिन्छ।
अनि त्यो भएको हिसाबले बकेट लिस्टमा चाहिँ मकालु बरुन छ, म गर्छु चाँडै नै। त्यो छ मेरो मेन टार्गेट छ अहिले तत्काललाई चाहिँ।
अब हामीले यो सबै कुरालाई एकै ठाउँ जोडेर लैजान त सकिँदैन, तर पनि सकेसम्म प्रकृति, संस्कृति होइन, खानपान सबैलाई जोडेर व्यवस्थित रूपमा लैजान सक्यो भने त भोलिको दिनमा हाम्रो ठाउँहरू पनि पर्यटकहरूको महत्त्वपूर्ण गन्तव्य हुने किसिमको देखिन्छ नि त।
अँ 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 छ, गर्नु पऱ्यो। जस्तै अब तपाईँ हामीले यो कुरा गरिराख्दा अहिले प्रायः म्याक्सिमम् मान्छेलाई टुरिज्म चाहिँ एकदमै राम्रो पार्टहरू छ। टुरिज्मलाई चाहिँ हामीले चाहिँ युटिलाइज गऱ्यो भने, टुरिज्म बढाउनु सक्यो भने चाहिँ सबैलाई फाइदा हुँदो रहेछ भन्ने मान्छेले बुझेको छ क्या। जस्तै तपाईँ मान्छे आउँदै गर्दा अब गाडीले पनि त होइन, गाडीमा आउँदा पनि त गाडीले त इन्कम गरिरहेछ त मान्छेले, अनि आएर बस्छ, तपाईँको होटलमा बस्छ, होटलले इन्कम गरिरहेछ, अनि त्यसपछि उसले ट्रेक गर्नुपर्ने गाइडले रोजगार पाइरहेछ, पोर्टरले पाइरहेछ, अनि त्यहीँको स्थानीय उत्पादनहरू हामीले गऱ्यो भने त्यहीँको स्थानीय उत्पादन बिक्री भयो।
गरिरहेको छ, चिया खान्छ त्यहीँ।
त्यही मैले भने नि कसरी युटिलाइज गर्ने र त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा चाहिँ जान्यो भने एकदमै राम्रो छ। यसमा त अब सबै लाग्नुपर्छ।
अब सिरियसली भन्दाखेरि त यसका लागि त राज्यले अलिक बढी नीति नियम बनाउने, कार्यान्वयन गर्ने
त्यही हो, अब मेन त अब सरकारले नै गर्नु पर्यो, स्थानीय त वडाहरूले, गाउँपालिकाहरूले, प्रदेशले गर्नु पर्यो नि।
प्रदेश यसको सङ्घले गर्नु पर्यो।
अब त्यसमा मैले अघि भनिहालेँ त हामी त्यो ठाउँमा छैन नि त, तर हामी जस्तो ट्राभल ट्रेकरहरूले केही आइडियाहरू सोध्यो भने त्यसमा आफ्नो नलेजहरू सेयर गर्नु सकिन्छ।
त्यो क्षेत्रमा काम गर्ने मान्छेलाई प्रोत्साहन गर्यो भने उसले पनि अलिकति कन्ट्रिब्युट बढाउन सक्छ नि त।
त्यो गरे चाहिँ राम्रो।
अब यो यात्राकै कुराहरू कहानी गरियो, फिल्मको कुरानी गरियो होइन।
अँ
अब यी समग्र कुरा हामीले जसरी गरिरहेछौँ यो समाजका लागि, हाम्रो प्रयास त समाजका लागि छ।
अँ अँ
अब युवा अवस्थामा नै त कलिलो उमेरदेखि नै मान्छेहरू विदेश जाने, आफू पनि लाउरो नै हुन खोजिरहेको त्यो बेला कस्तो लाग्छ?
अँ।
अबको योजना चाहिँ के छ भावी दिनको?
त्यो त अब मेरो कस्तो छ भने आफै मेन्टली मलाई मनमा लागेको मेरो प्लानिङहरू चाहिँ अब एकछिन अब यत्रो बेर सङ्घर्ष गरियो, अब एकछिन केही हुन्छ कि होइन, गर्ने हो स्ट्रगल। यही टुरिज्मलाई नै, यही फिल्म म्युजिक इन्डस्ट्रीलाई नै अलिकति अगाडि बढाउँदै लाने, त्यस पछाडि अब भविष्य देखिहालिन्छ नि। गरे पछाडि चाहिँ अब अलिकति ट्राई गर्ने, 2-4 वर्ष एकछिन नेपालमा केही गर्नु ट्राई गर्ने, त्यो पछाडि भएन भने अप्सन छ बाहिरको कुराहरू पनि, त्यो भएको हिसाबले।
नभए त यो यङ पुस्ताको त धेरै मान्छेहरू साथीभाइहरू त विदेशतिर त फर्केर बसेको छ नि त। हुन त हामी भविष्यतिर फर्केका छौँ, हाम्रो भविष्य कस्तो हुन्छ भने
त्यही तर मलाई कस्तो भने यही ठाउँमा स्ट्रगल गरेँ 6-7 वर्षको दौरानमा। अब मेरै साथीहरूले कमाउनु त कमाइरहेछ, करोडौँ कमाइरहेछ, गरिरहेछ, तर यही कुराले मलाई कतिपय प्रफिट पनि दिइरहेछ। यही कुरो अब यही गरेको कामले, घुमेको गरेकोले सेटिस्फाई त म एकदम सेटिस्फाई छु।
सन्तुष्टि दिएको छ, प्रोफाइल बनेको छ।
अनि यो कुराले नै मलाई जस्तै अब अघि भन्नुभयो नि, अब यो ट्रेक गर्दै गर्दै गए पछाडिको पाटो ट्राभल होइन सँग जोडिएर मैले भने अघि फिल्म, अब त्यो फिल्म त मलाई प्रफिटै गरे नि त। म्युजिक भिडियोमा प्रायः अब गरिरहेको छु, अब अहिले दुईवटा गर्ने प्लानमा छौँ हामी होइन। त्यो हिसाबले त्यसले चाहिँ मलाई अब दिएको हिसाबले म सेटिस्फाई छु। जस्तै अब मेरो अब 2-4 महिनापछि भने इन्टरनेसनल ट्राभलको कुराहरू पनि छ होइन, 2-4 वटा देश भयो भने घुम्ने मेरो एउटा अफरहरू पनि छ क्या। भनेको त्यो मलाई यही पाटोले गरेको अवसर हो क्या। त्यो भएको हिसाबले निरन्तरता अब यत्रो बेर लागेको हिसाबले म यो अहिलेसम्मको 7 वर्षदेखि 8 वर्षको दौरानमा यो फिल्डले चाहिँ म सेटिस्फाई छु।
अब चाहिँ यो हिसाबले सबै काम त गरिरहन्छ, अब गर्ने आफ्नो हिसाबले काम पनि गर्ने हो, सकेसम्म प्रयास पनि गर्ने हो, नसक्दा त कसको के लाग्छ र होइन। अब चाहिँ नयाँ पुस्ता जो चाहिँ जुर्माएर आइरहेछ उनीहरूलाई पनि त अलिकति केही गाइडलाइन गर्यो भने त मान्छेहरू उनीहरू पनि उत्साहित हुने, यतातिर आउने अथवा सामाजिक क्रियाकलापतिर लाग्न त लाग्न सक्छन् नि त।
सक्छ सक्छ, तर यो कुरामा कस्तो भने अब मान्छेलाई आफ्नो प्यासन चाहिँ हुनु पऱ्यो फेरि। अब कुनै पनि मान्छेले यो टुरिज्म फिल्डमा हिँड्दै गर भन्दै गर्दा अब टुरिज्ममा फेरि हत्तै पैसा छैन क्या, मतलब भनेको एकैचोटि चाहिँ ऊ हुनु भएन। टुरिज्ममा पैसा छ तर टाइम लाग्छ टुरिज्ममा चाहिँ। अब आफूले सुरुमा स्ट्रगल गर्नु पऱ्यो, हिँड्नु पऱ्यो, ठाउँ बुझ्नु पऱ्यो, इन्भेस्ट गर्नु पऱ्यो होइन। त्यो रिपुटेसनहरू कमाउनु त टाइम त लाग्छ, तर यो फिल्डमा आफूलाई लागेको प्यासनहरू छ भने कमाउने बाटोहरू अनेकौँ छ क्या। जस्तो तपाईँको फोटोग्राफी गरेर मान्छेले अनेकौँ पैसा कमाइरहेको छ नि होइन, भिडियोग्राफी गरेर। अब त्यही टुरिज्मसँग सम्बन्धित अब जान्दा नि त गाइडको प्रोफेसनल भिडियो फोटो खिचेर पनि पैसा कमाउन सकिन्छ क्या। भनेको युटिलाइज गर्यो भने यो सँगसँगै भविष्यको एउटा सेफ्टी पनि छन् चाहिँ छ।
होइन, बेला त परिवर्तन भएको भइ छ नि त।
छ
हामीले फिल गर्दाखेरि, मैले जान्दाखेरि तपाईँको चाहिँ रिलवाला क्यामेरा थियो, पछि चाहिँ डिजिटल साइबर सटहरू भन्ने किसिमको क्यामेराहरू आयो, त्यसपछि अरू क्यामेराहरू आयो।
हो
अहिले त मान्छेहरू टिकटकको 15 मिनट 15 सेकेन्डको भिडियोमा रमाइरहेछ, त्यसमा सबै कुरा खोजिरहेछ नि त।
हो। अब त्यो कुरामा चाहिँ कस्तो छ भने अब टिकटकमा मान्छेले हाल्नु त हाल्छ, तर अब सटिक टाइपको सर्ट एन्ड स्विट भन्ने टाइपको होइन, तर युटिलाइज गर्नेलाई त त्यही कुरा नि युटिलाइज टिकटकबाट पनि मान्छेले पैसा लाखौँ कमाइरहेको छ हो त।
मान्छेले सूचना त गोजीमा पाइरहेछ नि त, जानकारी आफ्नो फोनमा।
अनि त्यही कुराहरू युटिलाइज गरेर मैले भने नि अघि युटिलाइजेसनको कुराहरू गऱ्यो भने अब आउने भावी पिँढीले गर्नु सक्छ, गर्नु पऱ्यो। अब सबैले गरे त यो कुराहरू हुने हो नि।
सबैले सबै आफ्नो जेमा रुचि छ त्यसमा गर्ने त हो नि।
तर अब त्यही कुराले मैले भने जस्तो अघि एउटा प्यासनलाई चाहिँ प्रोफेसन बनायो भने छ इन्कमको बाटोहरू। तपाईँले भने जस्तो डिजिटलसँग चाहिँ चल्नु पऱ्यो। अघि तपाईँले रिलको कुरा गर्नुभयो नि, अब अहिले क्यामेरा हुँदै तपाईँको चाहिँ ड्रोनसम्म पुगिसक्यो भनेको अब डिजिटल मार्केट बढ्दै बढ्दै गयो नि त, त्यो अनुसार जमाना अनुसार चाहिँ फेरि चल्नु पर्यो।
मान्छेले विज्ञापनै अहिले त तपाईँको विज्ञापन जति सबै भिडियोमा आइरहेछ नि त।
हो त। अब अहिले पहिला पहिला तपाईँहरूको जमानामा त एफएममा थियो, अब अहिले म्याक्सिमम् एफएममा दिँदैन मान्छेले।
त्यो हो।
अब डिजिटल पेजहरू कसको पेज राम्रो चलेको छ होइन, त्यो पेजहरूबाट त्यो।
राम्रो छ।
अब अहिले पछिल्लो समयमा अब यहाँ हाम्रो पाँचथरै कन्टेक्समा कुरा गर्नु, भूपेन लिम्बूको पेज उसको राम्रो छ नि त, समथिङ 30,000 समथिङ फलोवर्स माथि छ, उसकोमा विज्ञापन आएको आएकै हुन्छ।
हो।
अब त्यो विज्ञापन गरे बापत तपाईँ कति लिनुहुन्छ, यति लिन्छु अब होइन, के के हुन्छ त्यसको विशेषता ड्रोन उडाउने, राम्रो एउटा क्यामेरामा माइकबाट गरेर रेकर्ड गरिदिने, हालिदिने। अब त्यसले डिजिटल मार्केट गरेछ, फेसबुकमा गयो नि त मान्छेको। त्यो भएको हिसाबले
भूपेन योङ्याले त निकै मेहनत पनि गरिरहेछ नि त।
मेहनत छ। अब आफ्नो, अब मैले मेरो साथीको के भन्नु, राम्रो छ सबै कुरा, दामी छ।
उसले सामानहरू निकै जोडेको छ,
छ।
त्यो हिसाबले पनि हुन्छ। अब कुराकानी गरी खुसी लाग्यो। अन्तिम अन्तिमतिर अब केही कुरा अब यात्राको बारे सुनाउनु पर्ने त्यस्तो केही अनुभव छ भने अथवा कुनै राख्नुपर्ने कुराहरू छ भने सुनाऊ।
यात्रा गर्नु एकदमै रमाइलो हुन्छ। ट्राभल गरौँ, सबैजना ट्रेक गरौँ। ट्राभल गर्दैमा, ट्रेक गर्दैमा अब आफूलाई मात्रै इन्जोय होइन, समाजको लागि पनि केही न केही हुन्छ, आफ्नो ठाउँको पनि एक्सप्लोर हुन्छ, आफ्नो हेल्थको पनि राम्रो हुन्छ होइन। तपाईँ हामी सबैले चाहिँ यो सोच लिएर अगाडि बढ्यौँ भने हाम्रो ठाउँहरू एक्सप्लोर हुन्छ। त्यही हो, सबैजनाले वर्षमा एकचोटि घुम्ने।
वर्षमा एक दुईचोटि घुम्ने त हो नि।
मैले भने अघि 12 महिनामा अब कमाउने मान्छे कोही त अब प्रोफेसन हुन्छ, कमाउनु पऱ्यो, जागिर खानु पऱ्यो, त्यो 12 महिना 12 महिना घुमेर त भएन। एक वर्षमा होइन एउटा ठाउँ घुम्ने क्या, दामी ठाउँ घुम्ने, कस्ट पनि ठिक्क लाग्छ। 12 महिना कमाउने भने त्यसले फ्यामिली चलाउनु पऱ्यो, गर्नु पऱ्यो, यो कुराहरू त छ म्यानेज गर्नु। र वर्षमा तपाईँले चाहिँ एउटा ठाउँ घुम्ने, दामी ठाउँ घुम्ने क्या, त्यसले अर्कै रिलिफ दिन्छ। त्यो घुम्ने मान्छेले प्रायः अनुभव गरेको छ। तर एउटा घुम्ने चाहिँ नसा पनि हो। तपाईँ हामी सबैले घुमौँ, अब आफ्नो ठाउँ एक्सप्लोर गरौँ सबैले, त्यही हो।
हुन्छ, अब भुपेनले पक्कै पनि राम्रै खिचिदिएको छ हाम्रो। अब तिमी त मान्छे नै आफैमा राम्रो हो नि त, हिरो हुनुपर्ने मान्छे हो नि त। अब हुने क्रम पनि देखिरहेछ।
अब त्यस्तो देखियो, त्यस्तो त होइन अब।
अब भुपेनलाई पनि धेरै धेरै धन्यवाद छ। अब हामीले यो सुरु पनि गरेका छौँ, हामी यी कुराहरूलाई अझै निरन्तरता पनि दिनेछौँ। यो अवसरको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
Pass.